अर्थसङ्घानां रसानां छन्दसामपि मङ्गलानां च कर्तारौ वन्दे वाणीविनायकौ। गुरुरे ब्रह्मा गुरुरे विष्णु गुरुर्देव महेश्वर गुरुरे साक्षात् परब्रह्मा तस्मै श्री गुरवे नमः। देवी प्रपन्नार्थि हरे प्रसीद प्रसीद मात्रे जगतोऽखिलस्य प्रसीद विश्वेश्वरि पाय विश्वां स्वमेश्वरी देवी चराचरस्य। कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासां ततो जयमुदीरये। शैवं पुराणतिलकं खलु सते पुराणां वेदान्तवेदविलसते परमस्तु गीतां यो वै पठे शृणुयात् परमादरेण शम्भो प्रिये सहि लभत् परमां गति वै। बोले आनंद कंद भगवान को जय, राजदेव पशुपतिनाथ भगवान को, पुराण पुरुषोत्तम भगवान को, सद्गुरुदेव भगवान को, आज के आनंद को जय जय श्री राधे। नमः पार्वती पते हर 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 महादेव शम्भो। परम आराध्य गण्डकी नन्दने भगवान शालिग्राम भगवानको चरणारविन्दमा कोटि कोटि प्रणाम। भगवान श्री उमामहेश्वर भगवानको चरणारविन्दमा कोटि कोटि प्रणाम। भगवान उमामहेश्वर भगवानको असीम अनुकम्पाद्वारा आयोजित चतुर्मासाको सुपावन अवसरमा आयोजित मकवानपुर जिल्लामै पहिलोचोटि सञ्चालन भइरहेको यो चतुर्मासाको आज हामीहरू चतुर्थ दिवसको यो बिहानी सत्रमा समुपस्थित भइसकेका छौँ। र सर्वप्रथम त उनै भगवान श्री हरिनारायण, राष्ट्रदेव पशुपतिनाथ भगवान, बटनदेवी माता, पाथिबारा माता, वनदेवी माता, सम्पूर्ण देवी देवताको शरणारविन्दमा कोटि कोटि प्रणाम दण्डवत। र यो चतुर्मासाको कार्यक्रमलाई आफ्नै घरबाट यसै कार्यक्रमको अवलोकन गरेर बस्नुहुने तमाम धर्मानुरागी भक्तजनहरूमा जय शम्भो भन्न चाहेँ मैले। समादरणीय श्रद्धालु भक्तजन, हामीहरू पवित्र महिनामा समुपस्थित भइरहेका छौँ। त्यसमाथि पनि चतुर्मासाको यो श्रावण महिना, चतुर्मासामा परेको यो श्रावण महिनामा छौँ।
भगवान आराध्य देव पशुपतिनाथ भगवानको भोलेनाथको उपासना महिना। हजुरहरूलाई मैले पूर्व प्रसङ्ग पनि स्मरण गराएको थिएँ। भोलेनाथलाई प्यारो लाग्ने महिना यो श्रावण महिना। यसैले त हामीहरू भोलेनाथको आराधना गर्नका निमित्त श्रावण महिनाभरि व्रत बस्छौँ, सोमबारको व्रत बस्छौँ, शुद्ध आहार गर्छौँ, पवित्र वस्तुलाई धारण गर्छौँ, नित्य भगवानको भोलेनाथको आराधना गर्दछौँ। आज यही अवसर पारेर हामीहरूले एक पुराण होइन 18 पुराण हजुरहरूको घर घरैसम्म पुर्याउने एउटा जमर्को गरिरहेका छौँ। देश विदेश लगायत धेरै ठाउँबाट हामीहरूलाई यो कार्यक्रम मन पराएर यो कार्यक्रमलाई, यो उद्देश्यलाई पूर्ति गर्नका निमित्त धेरै भक्तजनहरूले हामीहरूलाई सल्लाह सुझाव र हौसला प्रदान गरिरहनु भएको छ। र चतुर्मासाको माध्यमबाट मकवानपुर जिल्लामा धार्मिक स्थलमा अष्टधातुको शिवमूर्ति निर्माण गर्ने भन्ने एउटा दृढ सङ्कल्पको साथमा हामीहरूले यो कार्यक्रम सञ्चालन गरिरहेका छौँ। यस कार्यक्रमको आयोजना गर्नुहुने the candid photo studio Shrimad Bhagavat Paropakar Seva Kunj संस्थाले यो कार्यक्रम सञ्चालन गरिरहनु भएको छ। र हामीहरू यस श्री राधे टिभीको माध्यमबाट, श्री राधे पेजको माध्यमबाट, फेसबुक पेजको माध्यमबाट, युट्युब माध्यमबाट हामीहरूले शिव महापुराण कथा सुनिरहेका छौँ। र हजुरहरूले यो श्री राधे टिभी पेजलाई लाइक गर्नुभएको छैन, सेयर गर्नुभएको छैन भने जन जन सबै जनमानसमा पुर्याउनको निमित्त हजुरहरूको अहो भूमिका रहन्छ। यसैले हजुरहरूले यो कार्य पनि गर्नुहोला र यसै पवित्र उद्देश्यलाई पनि हजुरहरूले मध्यनजर गर्नुहोला। र मैले हजुरहरूलाई हिजो पनि बताएको थिएँ, अस्ति पनि बताएको थिएँ, श्रावण महिनाको पहिलो सोमबार 7 गते पर्दैछ, 7 गते परेको छ। त्यो दिन हामीहरूले राष्ट्रदेव पशुपतिनाथ भगवानलाई स्मरण गर्दै यसै मकवानपुर जिल्लामा अवस्थित पशुपति मन्दिर चिसापानी 7 वनदेवी मन्दिरको प्राङ्गणमा हामीहरूले 1008 बेलपत्र शिवजी भगवान शिवलाई शिवलिङ्गमा अर्पित गर्ने कार्यक्रम राखेका छौँ। बिहान ठिक 6 बजेदेखि रुद्राभिषेक कर्म हुनेछ र साथसाथै त्यति मात्र नभएर 1008 बेलपत्र पनि हामीहरूले शिवलिङ्गमा अर्पित गर्दैछौँ। यसैले हजुरहरू उपस्थित पनि हुनुहोला। र हिजोको सत्रमा हामीहरूले धेरै कथा प्रसङ्गलाई स्मरण गऱ्यौँ। सती महारानीले आफ्नो पञ्चभौतिक शरीरलाई परित्याग गरिबक्सिनुभयो। समादरणीय श्रद्धालु भक्तजन, मैले हजुरहरूलाई हिजो पनि बताएको थिएँ कि जुन स्थानमा गएर तपाईँले आनन्द प्राप्त गर्न सक्नुहुन्न, जुन स्थानमा गएर तपाईँको सम्मान हुँदैन भने आकाशबाट सुन बर्सेको किन नहोस्, त्यस्तो स्थानमा जानको निमित्त उचित हुँदैन। यसै प्रकार सती महारानीलाई धेरै सम्झाउनु भयो भोलेनाथले, देवी नजाऊ, तिम्रा पिताजी दक्षले तिमीलाई आधार पनि गर्ने छैनन्, तिमीलाई सम्झने पनि छैनन्, यसैले तिमी नजाऊ भनेर भन्दाखेरि अन्तिम समयमा जानुभयो। अन्तिममा के गर्नु पर्यो? आफ्नै पञ्चभौतिक शरीरलाई परित्याग गर्नु पर्यो। आफ्नै पिताजीको त्यो अपहेलना सहन नसकेर सती महारानीले आफ्नो पञ्चभौतिक शरीरलाई परित्याग गरिदिनु भयो। यसै प्रकारले पछिल्लो जन्ममा पुनश्च फेरि हिमालय पुत्री पार्वतीको रूपमा समुपस्थित हुनुभयो। र हिजोको सत्रमा हामीहरूले यो कथा प्रसङ्गमा लगेर विश्राम गराएका थियौँ। र स्वयं हिमालय पत्नीले सबै गुणले परिपूर्ण भएकी उसै पुत्री प्राप्तिको निमित्त भनेर काली माताको उपासना गर्नुभयो। अन्तिम समयमा भगवतीले दर्शन दिलाएर अन्तिम समयमा सबै गुणले परिपूर्ण भएकी कन्या, सुन्दरी कन्याको आगमन हुनेछ तपाईको गर्भमा भनेर अनन्त आशीर्वचन प्रदान गरी बक्सिनुभयो। र अन्तिम समयमा उनै काली माताको प्रभावद्वारा उमाको स्वयं हिमालय पत्नीको गर्भबाट भगवती माताले पार्वती अवतार रूप धारण गरेर आइबक्सिनुभयो। सबै कुराले परिपूर्ण भएकी यस्ती कन्यालाई प्राप्त गरिसकेपछि सारा लोकजनहरू अति प्रसन्न भए। आज हिमालयकी पुत्री पार्वतीको आगमन भएको छ। सबै देवदेवताहरू आए अनि अन्तिम समयमा देवीको आगमन भएको छ रे। वैद्यजनहरू पनि आए। वैद्यजनहरूले आएर हिमालय पत्नीको उपचार गर्नका निमित्त लागे, पुष्टि उपचार गराए। विष्णु आदि देवदेवताहरू पनि आए। सबैजना आएर सबै मिलेर गर्भमा रहेकी उसै भगवती माताको स्तुति गरे। सबैजनाले स्तुति गरे। अन्तिम समयमा उनी भगवती माताले वसन्त ऋतु चैत्र महिना नवमी तिथिका दिन उसै मृगशिरा नक्षत्र आधा रातको समय थियो। उसै समयमा समुद्रबाट महाराज जसरी भगवती जगजननी माता लक्ष्मी प्राकट्य हुनुभएको थियो, यस्तै प्रकारले सारा जगतलाई आनन्द प्रदान गर्नको निमित्त दिव्य ज्योतिको स्वरूपमा स्वयं हिमालय पत्नीको गर्भबाट भगवती माता पार्वतीले जन्म लिनुभयो। बोलिए पार्वती मैया की। स्वयं पार्वती अवतार पार्वती रूप धारण गरेर आउनुभयो स्वयं भगवती माता उमा। सारा देवदेवताहरूले उसै भगवती माताको आराधना गरे अनि सबैजनाले आराधना गर्नका निमित्त लागि सारा देवदेवताहरू अति प्रसन्न भइरहेका छन्। स्वयं यता ब्रह्माजी नारद नाम गरेका ऋषिलाई बताइरहनु भएको छ कि हे नारद, यसपछि यस प्रकार भगवतीको आगमन भयो। आगमन साथसाथै चारै दिशालाई पनि आज दग्ध गरिदिनेवाला यस्तो तेजले परिपूर्ण भएकी कन्याको आगमन भयो। जस्तै हामीहरू घरमा अँध्यारो भएको छ भने लाइटको आश्रय लिन्छौँ, तर स्वयं हिमालय पत्नी मेनकाले के गर्नुहुन्थ्यो, आफ्नो पुत्रीलाई लगेर शय्यामा शयन गराइदिनुहुन्थ्यो। शयन गराउँदाखेरि महाराज उसै कक्षभित्र रहेको बत्तीलाई पनि फिका गरिदिनेवाला यस्तो तेजले परिपूर्ण भएकी हुनुहुन्थ्यो को स्वयं पार्वती माता। अति प्रसन्न भइरहेका छन् महाराज। एकै ऋषिवरले गएर प्रजाहरूले गएर हिमालयलाई बताए कि महाराज महाराज आज हजुरको घरमा त सबै गुणले परिपूर्ण भएकी एक कन्याको आगमन भएको छ। अति प्रसन्न हुनुभयो। दौडिँदै दौडिँदै त्यहाँबाट अगाडि बढ्न लाग्नुभयो महाराज गिरिराज महाराज स्वयं हिमाल। र जाने क्रममा यता सबै गुणले परिपूर्ण भएकी पुत्रीको आगमनलाई देख्ने बित्तिकै सारा लोकजनहरूले यता भगवती माताको स्तुति गरिरहेका छन्, मङ्गल गान गर्नका निमित्त लागिरहेका छन् कि भनिरहेका छन् कि आहा सबै कुराले परिपूर्ण भएकी पुत्रीको आगमन भएको छ। मङ्गल गान गाइरहेका छन् पार्वतीको उसै जन्मको समयमा। बभूव मङ्गलं गानं ननितो बारयोसिता दानं ददौ द्विजातिभ्यो जातकर्मा विधाय च। स्वयं हिमालय आए, जातकर्म संस्कार गर्नका निमित्त लागे, प्रसन्न मुद्रामा बसिरहेका छन्। मङ्गल गान बजिरहेको छ, मङ्गल ध्वनि बजिरहेको छ, आनन्दको पारावार छैन महाराज हिमालयको, मेनकाको कुनै प्रकारको आनन्दको पारावार छैन। यति सुन्दरताले परिपूर्ण भएकी उस पुत्रीको आगमन भएको छ। सबैजनाले महाराज यहाँ ब्रह्मादिक देवदेवता मुनिहरू आएर उनको संस्कारपूर्वक उसै जातकर्म संस्कार गरिदिए। काली महाकाली इत्यादिक नाम पनि नामाकरण गरिदिए। यी हे मेनका, तिम्रो पुत्री सारा लोकले चिन्ने छन्, तिम्री पुत्रीलाई काली भन्ने छन्, उमा भन्ने छन्, अनेक प्रकार नामले परिचित हुनेछन्। एक दिन समय व्यतीत हुँदै गयो, व्यतीत हुँदै गयो। पार्वती महारानी पनि हुर्किँदै हुर्किँदै बढ्दै बढ्दै जान लाग्नुभयो र दिन प्रतिदिन व्यतीत हुँदै गएको थियो के पार्वती महारानी आफ्ना आफ्ना सखीहरूसँग सानो बल लिएर खेल्नको निमित्त सक्ने हुनुभयो। कन्दुकै कृत्रिमे पुत्रे सखी मध्यागता ससाम गङ्गा सैकतन वेदे विभल्यारे मोहरे मोहरे। आज सखीहरूलाई साथमा लिएर कन्दुकम अर्थात् बल खेल्नको निमित्त, क्रीडा गर्नको निमित्त आज अगाडि बढिरहनु भएको छ स्वयं पार्वती महारानी। र समय व्यतीत हुँदै गयो, हुर्किँदै गइरहनु भएको छ। यता पढ्नको निमित्त पनि अति महाराज पढ्नको निमित्त पनि बसिरहनु भएको छ। शिक्षा विद्या प्राप्ति पनि गर्नुभयो पार्वती महारानीले, पढ्नु पनि भयो। उसै समयमा हे मुनि, भगवतीको चरित्र मैले तिमीलाई श्रवण गराउँदै गराउँदै आइरहेको छु। स्वयं शौनकादिका 88,000 ऋषिलाई सुतजी महाराजले, स्वयं वेदव्यासजी महाराजले रचना गरी बक्सिनु भएको यो परमहंस संहिता, स्वयं भोलेनाथका अद्भुत चरित्रका व्याख्या यता ब्रह्माजीले नारद नाम गरेका ऋषिलाई सुनाइरहनु भएको छ कि हे नारद नाम गरेका ऋषिलाई स्वयं ब्रह्माजी भन्नुहुन्छ कि एकपल्ट जब तिमी हिमालय गएका थियौ नि नारद मुनि, कि हिमालयले आफ्नी छोरीलाई बोलाएर अनि लक्षण सोधेका थिए तिमीलाई त्यो कुरा याद पनि छ होला। के तिम्रो नजिकै बसेर मेरो पुत्रीको चाहिँ के छ, भविष्य कस्तो छ, यिनको विवाह कोसँग हुन्छ इत्यादिकै प्रश्न गरेको तिमीलाई याद छ कि छैन? उसै समयमा तिमीले पार्वती महारानीको चिनालाई हेरेका थियौ, कुण्डली हेरेका थियौ, सबै कुरा बताएका थियौ, तिमीलाई याद छ होला। तैपनि म तिमीलाई सम्झाइदिनेछु। तिमीले हिमालयलाई त बतायो कि सबै गुणले परिपूर्ण भएकी हुनेछिन्, सबै गुणले सबै लक्षणहरूले युक्त भएकी हुनेछिन्, सुन्दरी हुनेछिन्, तर एउटा रेखा चाहिँ ज्यादा विलक्षणको रहेछ भनेर बताएका थियो। के लक्षण? त्यो के भन्दा, हे हिमालयन, हे महाराज, हजुरको पुत्री सबै कुराले परिपूर्ण छिन्, रूप पनि सुन्दर छ, गुणले पनि सबै गुणले परिपूर्ण भएकी छिन्, तर यिनको विवाह हुनेछ, एक अद्भुत योगीसँग विवाह हुनेछ। कस्ता योगी? नाङ्गा, गुणरहित, अकामी, माता पिता समेत नभएका, अमङ्गल नेत्र भएका र यिनका पति हुनेछन्। अति अमङ्गले उसै के हुनेछ? अमङ्गल स्वरूप भएको हुनेछ नै, योगी हुनेछ नै। अनि त्यति मात्र नभएर विचित्र वेशभूषा धारण गर्नेवाला हुनेछ नै। योगी नग्नो गुणो कामे मातृतात विवरे जिता अमानो शिववेशश्च पतिरस्याकिलेदृशः। अति विचित्रमय वेश धारण गरेका हुनेछन् तिम्रा ज्वाइँ। महाराज, सबैले उसलाई मनमा नै लाग्यो कि हिमालयलाई यस्तो विचित्र वेश धारण गर्नेवाला त एक मात्रै छन्, को स्वयं भोलेनाथ हुनुहुन्छ, शिव हुनुहुन्छ। उसै समयमा हिमालय प्रसन्न पनि हुन लागे, आहा, शिवजीलाई नि कल्याणका दातालाई नै आज मैले ज्वाइँको रूपमा प्राप्त गर्ने सौभाग्य मिलेको छ कि क्या हो भन्ने आज हिमालयलाई लागिरहेको छ। सबै दोषले युक्त भएका त होइनन्, केही दोषहरू केही भेषहरू अलिकति अमङ्गल मात्रै देखिएको, तर सबै गुणले परिपूर्ण भएका छन्। यस्ता शिवजी हुनुहुन्छ। यस्ता शिवजीलाई आफ्नो पुत्री दिन पाए त ओहो भाग्य भन्ने पनि लागिरहेको छ। र सबै सिद्धि प्राप्तिको निमित्त हर समय भोलेनाथ तपस्यामा लीन भएर बसिरहनुहुन्छ। यति मात्र नभएर नारद नाम गरेका ऋषि यता हिमालयलाई बताइरहेका छन् कि यस प्रकार यस्ता व्यक्तिसँग तिम्रो पुत्रीको विवाह हुनेछन्, यिनी गौरी नामले पुकारिनेछन्। तपस्यामा उसै तपस्याको प्रभावले शिवजीलाई नै स्वयं खिचेर लिएर आउने सक्ने क्षमता तिम्रो पुत्रीमा हुनेछ। त्यति मात्रै होइन ए हिमालय, हेर तिम्रो पुत्रीको कुण्डलीमा मैले यो देखिरहेको छु कि यिनी त अर्धनारीश्वर हुनेछन्, अर्धनारीश्वर हुनेछ। यस घरमा यिनको नाम पार्वती पनि हुनेछ कि हिमालय नै महाराज भोलेनाथले पार्वती भनेर पुकार गर्नेछन्। यिनका उसै विविध प्रकारले महाराज यहाँ नारद नाम गरेका ऋषिले पार्वतीको परिचर्चा गर्न लाग्नुभयो। हिमालय र मेनुका आज सहित बसिरहेका थिए। यता स्वयं पार्वती महारानी अर्थात् काली माता पनि शान्त मुद्रामा बसिरहनु भएको थियो। जब भोलेनाथको सारा विचित्रमय लीला स्मरण गर्नुभयो र भोलेनाथलाई नै पतिदेवको रूपमा स्वीकार गर्नुपर्छ भन्ने एउटा भाव मनमा पैदा भयो। अति लज्जित हुँदै काली यता पार्वती महारानी हाँस्दै हाँस्दै घरभित्र प्रवेश गर्न लाग्नुभयो। शिवका विचित्र वेशहरूको विषयमा पनि यहाँ स्वयं बताइरहनु भएको छ। स्वयं नारद नाम गरेका ऋषिलाई ब्रह्माजी भन्नुहुन्छ कि यो त हजुरले अद्भुत कथा सुनाउनु भयो भनेर नारद नाम गरेका ऋषि भनिरहनु भएको छ कि प्रभु, ए पिताजी, हजुरले अद्भुत कथा श्रवण गराउनु भयो, जसले गर्दा मेरो मनमा अरू भगवान भोलेनाथप्रति प्रीति जागृत भइरहेको छ। हिमालय र म आफ्नो स्थानमा हिँडेपछि म पनि त्यहाँबाट आफ्नो स्थानमा हिँडिसकेपछि अन्तिममा चाहिँ के के भयो त त्यहाँ? उसै समयमा ब्रह्मा भन्नुहुन्छ कि ए नारद मुनि, तिमी हिँडिसकेपछि मेनकाले आफ्ना पतिसँग गएर स्वयं तिमीले बताएको कुराहरूको स्मरण गराउनको निमित्त लाग्नुभयो। हिमालयले भने चिन्ता गर्नु पर्दैन देवी, ए मेनका, तिम्रो पुत्रीले त स्वयं भोलेनाथलाई पतिदेवको रूपमा प्राप्त गर्नको निमित्त लागिरहनु भएको रहेछ। हेर, आज त हो भाग्य, हामीले त शिवजीलाई ज्वाइँ बनाउनेवाला छौँ, तर एउटा काम गर्नु पर्यो। अब छोरीको नजिकै गएर ए छोरी, तिमी शिवजीलाई चाहिँ पतिको रूपमा प्राप्त गर्नुपर्छ, तिमीले शिवजीको आराधना गर, व्रत गर, तपस्या गर भनेर भन्न त सकिँदैन देवी। यसो इसाराको माध्यमबाट भोलेनाथलाई प्रसन्न पार्नको निमित्त के गर्नु पर्यो? अब तिमीले स्वयं पार्वतीलाई तपस्याको विषयमा सिकाउनु पर्यो। र यता दिन प्रतिदिन व्यतीत हुँदै गएको थियो समाधान श्रद्धालु भक्तजनै। हिमालयले पनि यता स्वयं आफ्नो पुत्री तपस्यामा गएको सपना देख्न लाग्नुभयो। यता स्वयं पार्वती महारानीले पनि आफू तपस्यामा बसेको देख्नको निमित्त लाग्नुभयो। यता मनमा नै लाग्यो कि अब केही न केही त गर्नु पर्यो। स्वयं भोलेनाथ पनि आज हिमालयमा तप गरेर बसिरहनु भएको छ, आज सतीको वियोगमा परिरहनु भएको छ, अब म केही न केही त गर्नु पर्यो भनेर त्यहाँबाट हिमालयन महाराज भगवान भोलेनाथ जुन स्थानमा तपस्या गरेर बसिरहनु भएको थियो गङ्गाको सामिप्यमा, उसै स्थानमा गए र भनिरहेका छन् कि हे भोलेनाथ, हजुर तपस्यामा लीन हुनुभएको छ, हजुरको सेवा गर्ने सौभाग्य म माथि प्रकट गराइदिनुहोस्, हजुरको म सेवा गर्न चाहन्छु। भोलेनाथ भन्नुहुन्छ कि अवश्यमेव सेवा त गर। दिन प्रतिदिन हुँदै गयो, दिन प्रतिदिन व्यतीत हुँदै गएको थियो। एक दिनको कुरा हिमालयलाई लागेछ कि मेरो पुत्री पार्वतीलाई पनि साथमा लिएर जानु पर्यो। तपस्या बसेको भोलेनाथ, तपस्यामा लीन भएका भोलेनाथले नेत्र खोलेर हेर्नेछन् अनि हेरिसकेपछि मेरो पुत्रीमाथि दृष्टिपात पर्नेछ, दृष्टिपात पर्ने बित्तिकै मोहित हुनेछन् अनि भोलेनाथ प्रसन्न भएर मेरो पुत्री माग्ने छिन् भन्ने एउटा मनमा सङ्कल्प, मनमा एउटा भाव पैदा गरेर त्यहाँबाट अगाडि बढ्न लागे। पार्वतीलाई साथमा लिएर जानुभयो। जब हिमालय नजिकै भोलेनाथको शरणमा सानिध्यमा पुग्नु भएको थियो, उसै समयमा जब आँखा खोलेर हेर्नु भएको त हिमालयको साथमा एउटा कन्यालाई देख्नुभयो। पुनः फेरि आँखा बन्द गर्नुभयो, भन्नुहुन्छ कि हे हिमालय, मैले त तिमीलाई सेवाको निमित्त आदेश दिएको थिएँ, तर आज तिमीले साथमा कन्या लिएर आएका छौ, म आँखा खोल्नेवाला छुइनँ। यसै प्रकार भोलेनाथले पुनः फेरि आँखा बन्द गर्नुभयो। हिमालयन भन्छन् कि महाराज, ए भोलेनाथ, म नभएको बेलामा हजुरको सानिध्यमा यी मेरी कन्या हुने, यिनले आएर सेवा गर्ने छिने भनेर अनेक प्रकारले सम्झाउनु भयो। भोलेनाथ भन्नुहुन्छ ठिकै छ नि त। अब शिव त्यहाँबाट पुनः पार्वती महारानीले भोलेनाथको सेवा गर्न लाग्नु। एक दिनको कुरा हो, पुनः त्यसै स्थानबाट पार्वतीको सामिप्यबाट स्वयं भोलेनाथले आफूलाई अन्तर्ध्यान गराइबक्सिनुभयो। बोलियो उमामहेश्वरे भगवानको। यस प्रकार भोलेनाथ त्यहाँबाट अन्तर्ध्यान हुनुभयो। त्यसपछि पार्वतीले पनि तप गर्नका निमित्त लागिने शिव प्रसन्न भई विवाह गर्नुभयो। यो मैले छोटो तरिकाबाट यो कथा श्रवण गराएँ। नारद नाम गरेका ऋषिले पुनश्च फेरि प्रश्न गर्न लाग्यो भयो, हे महाभाग, हे प्रभु, हे गुरु, हे गुरुदेव पिताजी, सन्त वियोगी शिवले फेरि के के गर्नुभयो? हिमाञ्चलको नजिकै तप गर्न कहिले जानुभयो? कामदेव कसरी भस्म भयो? पार्वतीले तपस्या गरेको सारा कथा प्रसङ्ग म माथि कृपा गरेर बताइबक्सोस् न भनेर सोधेको खण्डमा स्वयं सुतजी महाराजले शौनकादिक ऋषिहरूलाई बताइरहनु भएको छ कि जब यसरी नारदले प्रश्न गरिसकेपछि स्वयं ब्रह्माजीले बताउन लाग्नुभयो। नारद नाम गरेका ऋषिले मनमा नै शिवजीको ध्यान गर्न लागे। ब्रह्माजी भन्नुहुन्छ कि हे देवर्षि, जब शिवजी आफ्नो स्थानमा फर्कनुभयो, सतीलाई सम्झनुभयो, घुम्न थाल्नुभयो हिमालयमा र रुन लागिरहनु भएको छ। हा सती, हा सती, हा सती भनेर पुकार गर्न लागिरहनु भएको छ। अनि उसै समयमा महाराज घुम्ने क्रममा हिमालयमा कठोर तपस्या गरेर बसिरहेका महाराज भोलेनाथ घुम्दै हुनुहुन्थ्यो। तपस्या गर्ने, घुम्ने, उठ्ने, बस्ने, पृथ्वीमा भौतारिन लाग्नु भएको उसै समयमा हिमालयमा बसिरहनु भएको थियो। त्यही अवस्थामा समाधिमा बस्नुभएको भोलेनाथ शिर समाधि मुद्रामा बस्नुभएको भोलेनाथलाई पसिना आयो। शिरबाट पसिनाका एक थोपा पृथ्वीमा झऱ्यो। महाराज चतुर्बाहु एउटा बालकको पैदा भयो, तेजले परिपूर्ण भएको। त्यसैलाई पृथ्वी माता उसै पृथ्वीले स्त्री रूप धारण गरी बक्सिनुभयो र पृथ्वी माताले पुनश्च फेरि त्यही पसिनाबाट झरेको त्यो एउटा बालकलाई काखमा राख्नुभयो। अनि अन्तिम समयमा भोलेनाथले नामाकरण संस्कार गरिदिनु भयो, तिम्रो नाम आजदेखि भौम। भोलेनाथको पसिनाबाट उत्पन्न भएको छ, को? भौम नाम राखिदिनु भयो शिवले। अनुग्रहले भनिरहनु भएको छ कि हे भौम, सूर्यादि नवग्रहहरूमध्ये तिमीलाई मैले एउटा पद प्रदान गरेँ। शुक्रभन्दा जहिले पनि तिमी कहाँ बस्नु, अगाडि बस्नु भनेर आदेश प्रदान गर्नुभयो। ब्रह्माजी भन्नुहुन्छ कि यता पार्वती महारानी 8 वर्षको अवस्था रूप प्राप्त हुनुभएको छ। हिमाचलको उसै घरमा आज हिमालयको घरमा जन्मिनु भएको पार्वती महारानी अति प्रसन्न मुद्रामा बसिरहनु भएको छ र यता भोलेनाथ स्वयं तपस्यामा लीन भएर बस्नुभएको छ।
यता शिवजीको सानिध्यमा गिरिराज महाराजले भोलेनाथको आराधना गरिरहनु भएको छ कि मेरी पुत्रीलाई के प्राप्त होस्, पतिदेवको रूपमा भोलेनाथै प्राप्त होस् भन्ने कामना लागिरहेको छ। र ब्रह्माजी भन्नुहुन्छ कि नारद नाम गरेका ऋषि, यस प्रकार अनेक प्रकारका लीलाहरू चल्दै चल्दै गइरहेका छन्। भोलेनाथका वियोगमा परेका छन्। सती महारानी गुमाउनु पर्दाको पीडा आज प्राप्त भइरहेको छ। केही समयपछि राम्रा फुलहरू पुष्प लिएर पार्वती महारानी भोलेनाथको उसै सेवामा हिमाचलमा उसै कैलाशमा जानुभयो। ध्यानमग्न शिवजीलाई महाराज आज देखेर अति प्रसन्न हुनुभएको छ। सुन्दर पुष्प लिएर जानुभएको, समाधि टुट्यो, खोलेर हेर्नुहुन्छ आँखा, पार्वती महारानीलाई देख्नुभयो। महादेव फेरि पुनश्च नेत्र बन्द गर्नुभयो। फेरि आज पनि पुत्रीलाई लिएर आयो तिमीले। महाराज हेर्नको निमित्त चाहनु भएन। उसै समयमा पार्वती महारानी स्वयं आफै भोलेनाथलाई पुकार गर्दै भन्नको निमित्त लागिरहनु भएको छ, हे भोलेनाथ, आज तपाईँ म जतिखेर हजुरको नजिकै आइपुग्छु, हजुरले के गरिरहनु भएको छ? आँखा बन्द गरिरहनु भएको छ, समाधिमा बसिरहनु भएको छ। म आज हजुरसँग एउटै कुरा बिन्ती बिसाउनको निमित्त लागिरहेको छु। किमुक्तं गिरिराजाय त्वया योगी तपस्विना तदुत्तरं शृणु विभो मतो ज्ञान विशारद। ज्ञानीमा विशारद हुनुहुन्छ तपाईँ, आफू तपस्वी पनि हुनुहुन्छ। मेरा पिताजी जुन कुरा भनिरहनु भएको छ तपाईँलाई, मेरो पुत्री सेवाको रूपमा तपाईँलाई प्रदान गरिरहनु भएको छ। आज म हजुरको सेवामा समर्पित भइरहेको छु, तर तपाईँ त्यसको उत्तर दिनको निमित्त चाहिरहनु भएको छैन। प्रकृतिबाट पर हुनुहुन्छ तपाईँ, तपस्या गर्नुहुन्छ, उत्पत्ति स्थिति संहार गर्नेवाला प्रकृति नै तपाईँ हुनुहुन्छ। प्रकृति नभई लिङ्ग रूप महेश्वरे तपाईँ कसरी हुन सक्नुहुन्छ? यस्तो अद्भुत आज वचन पार्वती महारानीले शिव सामिध्यमा राखेकी थिइन्। उसै समयमा शिवजी हाँस्दै भन्न लाग्नुभयो। शिवजी हाँस्दै भन्न लागिरहनु भएको छ, तपसा परमेणैव प्रकृति नाशयम्यहं। प्रकृतिबाट पर सबै कुराको बताउनु भयो। अन्तिम समयमा स्वयं भोलेनाथ भन्नुहुन्छ कि हे पार्वती, तिमीले भन्न के चाहिरहेको छौ? म सत्पुरुष हुँ, परम तपस्वी हुँ, प्रकृतिबाट नष्ट, यो प्रकृतिलाई पनि नष्ट गरिदिनेवाला हुँ म, प्रकृतिबाट पर रहन्छु, म तपस्या गरिरहेको छु। यसैले सांसारिक विषय आसक्त वस्तुले मलाई छुन सक्नेवाला छैन। सांसारिक सुख आसक्त इत्यादिको कुनै प्रकारको भोग विलासामा म छुइनँ, असङ्ख्य छु। शिवजीले सेवा गर्न अनुमति दिनुभयो पार्वतीलाई, सेवा गर्नको निमित्त लाग्नुभयो। निराकार निर्विकार भएका ब्रह्मादिक देवदेवताहरूले मनमा नै सोचिरहेका छन् कि भोलेनाथ आज सतीको वियोगमा परिरहेका छन्, केही न केही त गर्नु पर्यो। उसै समयमा यता स्वयं कामदेवलाई पठाए, काम वासनाको बाण प्रहार गर्न लागे। तैपनि भोलेनाथको उसै काम वासनाको त्यो बाणले कुनै प्रकारको प्रभाव परेन। अन्तिम समयमा यता स्वयं कामलाई पठाए, शिवले भस्म गरिदिनु भयो कामको। यसले गर्दा पार्वतीको पनि गर्भ चूर्ण भयो, तपस्या गरिने अनि मात्र शिवलाई प्राप्त गरिने। वज्राङ्ग र वारङ्गीको परिचयको विषयमा यहाँ जानकारी दिलाइरहनु भएको छ कि तारकासुरको उसै परिचय पनि प्रदान गरिरहनु भएको छ। तारकासुर नाम गरेको एउटा महाराज दैत्य थियो। उसले अनेक प्रकारका नराम्रा कर्महरू गर्न लागे। देवदेवताहरू रुँदै कराउँदै महाराज यता ब्रह्माजीको शरणमा गए। अब के गर्ने? उसै समयमा रोइरहेका छन्, कराइरहेका छन् तारकासुरे। ब्रह्माजी भन्नुहुन्छ कि देवदेवता जाऊ, तारकासुरलाई के चाहिएको छ सोधेर आऊ। गए देवदेवताहरू, तारकासुरले भन्न लागिरहेका छन् कि शिवको वीर्यबाट जन्मिएको सन्तानसँग युद्ध गर्नका निमित्त पाऊँ भनेर उसले बताए भन्यो। अन्तिम समयमा इन्द्रलाई अगुवा लगाएर महाराज त्यहाँबाट अगाडि बढ्न लागे। ब्रह्माजीको शरणमा गए। सबै देवदेवताहरूले ब्रह्माजीमा गएर भनिरहेका छन् कि शिवजीको वीर्यबाट उत्पन्न भएको पुत्रबाट नै के गर्ने रे, युद्ध गर्ने रे, तब मात्र तिमीहरूले शान्त पाउन सक्छौ भनेर भने। अब के गर्ने? यता हिमालय पनि अति दुखित मनमा बसिरहेकी छन् कि आज पुत्री तपस्यामा लीन भएर बसिरहेकी छिन्। उता देवदेवताहरूलाई तारकासुरले महाराज दुःख कष्ट प्रदान गरिरहेको छ। अब के गर्ने त? उसै समयमा समय व्यतीत भइ गयो महाराज। ब्रह्माजी भन्नुहुन्छ देवदेवताहरू परामर्श गरेर इन्द्रादिकलाई साथमा लिएर त्यहाँबाट अगाडि बढ्न लागे। तपस्यामा लीन भएर बसिरहेका छन् भोलेनाथ। पार्वती महारानी पनि भोलेनाथलाई पतिदेवको रूपमा प्राप्त गर्नका निमित्त चाहिरहेका छन्। केही न केही त गर्नु पर्यो। उसै समयमा ब्रह्माजीको आज्ञालाई शिरोधारी गर्दै तारकासुरलाई मार्नका निमित्त शिवजीको छोरो चाहियो। अब कसरी चाहिँ ल्याउने, विवाह नै गरेका छैनन्, कसरी चाहिँ अब ल्याउने त? अहिले शङ्कर भगवान हिमालय पर्वतमा तपस्या गरेर रहिरहनु भएको छ। पार्वती महारानी पनि आज भगवान भोलेनाथको सेवा गरिरहनु भएको छ, तपस्या गरिरहनु भएको छ। अब केही न केही त गर्नु पर्यो। अत जसरी हुन्छ शिवलाई मन पराउने गरी यति गर्नु पर्यो कि उसै पार्वती महारानी भोलेनाथलाई विवाह गरिदिनु पर्यो भन्ने सबैजनाले आज गरिरहेका छन्। पुनश्च कामदेव खुसी भए र सहायक सहित कार्य सम्पन्न गर्नका निमित्त विकार पैदा गरिदिनका निमित्त गएका थिए। भोलेनाथ महाराज त्यहाँबाट अगाडि बढिरहेका। त्यहाँ पुगेपछि कामदेव उसै वासनाहरू, काम वासनाहरू पठाउनको निमित्त लागिरहेका छन्। उसै शिवसँग मोहन कार्य गर्न थाल्यो। त्यसै वनका सबै वृक्षहरू फुले, आँपको उसै आँपहरू पनि आज फलिरहेका छन्, फलफुलहरू पनि फलिरहेका छन्, पुष्पहरू सुगन्धित हुन लागे। असमय समयमा आज यो वसन्त ऋतु कहाँबाट आयो हँ? मनमा नै लागिरहेको छ। मलाई पक्कै पनि यो कामदेवले ममाथि काम वासनाको प्रहार गरिरहेको छ, केही न केही त गर्नु पर्यो भनेर उसै समयमा शिव फेरि तपस्यामै लीन हुनुभयो। यति बोलेर पार्वती पूजा गर्नका निमित्त पुनश्च त्यहाँ आइन्। उनको सुन्दरतालाई देखेर शिवजी एकै क्षण ध्यान उसै भङ्ग गर्नुभएको मौका छोपेर चाहिँ अन्तिममा शिवले यता कामले बाण तुरुन्त चलाइदिएको थियो। सर्वात्मा परमेश्वरलाई यो काम वासनाले के नै छुन्थ्यो र ईश्वरलाई काम वासनाले छुन्छ त समाधान श्रद्धालु भक्त झन् छुनेवाला छैन। यसै प्रकार भगवान भोलेनाथलाई केही पनि भएन। नारद मुनि भन्नुहुन्छ कि त्यसपछि के के भयो त्यो पनि पापनाशक कथा बताइदिनुहोस् न। ब्रह्माजी भन्नुहुन्छ कि महायोगिनी शङ्करलाई आफ्नो धरतीमा विघ्न परेको देखेर आश्चर्य लाग्यो। यताउति वाम भागमा उसै कामदेवलाई देख्नुभयो। धनुष बाण चलाएर आकाशमा अमोघ अस्त्र छाडिरहेको छ। त्यो कामदेवलाई केही न केही त गर्नु पर्यो भनेर उसै समयमा भोलेनाथले काम उसै नेत्र बन्द गरिरहनु भएको अवस्थाबाट जब खोलेर हेर्नुभएको थियो, कामदेव भस्म भयो। रति महारानी आएर रुन लाग्नुभयो, हे प्रभु मेरो पतिदेवलाई आज हजुरले भस्म खरानी बनाइदिनु भयो, केही न केही त गर्नु पर्यो। गिडगिडाउनका निमित्त लागिने अन्तिम समयमा स्वयं रति महारानीलाई भनिरहनु भएको छ कि देवी चिन्ता गर्नु पर्दैन, यो भस्मलाई एउटा रुमालमा बाँधेर राख, अहिले त होइन, जब द्वापर युगको आगमन हुनेछ, द्वापर युगमा कृष्ण अवतार धारण गरेर आइबक्सिनुहुन्छ भगवान कृष्ण। उसै समयमा उनै कृष्णको पत्नी रुक्मिणीको गर्भबाट प्रद्युम्न रूप धारण गरेर तिम्रा पतिदेवको आगमन हुनेछ, त्यति बेलसम्म तिमी शान्त मुद्रामा रहिरहनु भनेर आश्वासन दिलाइबक्सिनुभयो। दिन प्रतिदिन व्यतीत हुँदै गयो महाराज। शिवजीको नेत्रबाट उत्पन्न क्रोधाग्निबाट काम भस्म भयो, नेत्रबाट उत्पन्न भएको अग्निबाट काम भस्म भयो। अग्निले सारा संसारलाई डराउनको निमित्त लाग्यो। सो कुरा म कहाँ आएर देवदेवताहरूले पनि निवेदन गरे। स्वयं ब्रह्माजी भन्नुहुन्छ, म कहाँमा पनि आएर निवेदन गरे। म त्यसको अगाडि गएँ, अट्ठास गर्दै जलाउँदै शिवको प्रतापले रोकेर उसलाई महाप्रलय नभएसम्म समुद्रमा जम्मा उसै समुद्रमा लगे, समुद्रलाई जिम्मा लगाइदिए। बाण उसै वाणवानलाई लगेर समुद्रमा जिम्मा लगाइदिए। त्यस बेलामा आउला अनि त्यहाँ सावधानपूर्वक राख भनेर त्यहाँबाट महाराज बडवानलाई जिम्मा लगाइदिनु भयो। हे मुनि, तब आफ्नो लोकमा आए, संसारमा शान्ति स्थापना गर्नको निमित्त लाग्नुभयो। यता नारदलाई ब्रह्माजीले अनेक प्रकारका उपदेश प्रदान गरिरहनु भएको छ। ब्रह्माजी आज्ञा गर्नुहुन्छ कि हे बाबु, शिवजी अन्तर्ध्यान हुनुभयो, त्यहाँबाट पार्वतीले ज्यादै दुःख मानिने, यतिसम्म कि मूर्छित भएर पृथ्वीमा पछारिने। हिमालयन दौडिँदै आएर सम्झाउनु भयो, उठाउनु भयो, शान्ति मिलोस् भनेर पुत्रीलाई। अनि इन्द्रले तिमीलाई पठाए, हिमाञ्चले तिम्रो सत्कार गरे, काम उसै कामदहको विषयमा पनि बताए। साथसाथै त्यति मात्र नभएर तिमीले शिवको उसै भजन गर्नु, पार्वतीलाई सुटुक्क पञ्चाक्षरी मन्त्र प्रदान गर्नुभयो। शिवको आराधना गर्नका निमित्त अवश्यमेव तिमीलाई भोलेनाथ प्राप्त हुनेछ। उसै समय ब्रह्माजी भन्नुहुन्छ कि हे देवमुनि नारद ऋषि, यस प्रकार उसले पञ्चाक्षरी मन्त्र प्रदान गरेर त्यहाँबाट इन्द्रादि देवदेवताहरू अन्तर्ध्यान भए। यस प्रकार मन्त्र जप्न लागिने, जप्दै हिँड्न लागिने, तपस्या गर्न लागिने र शिवजी भन्ने निश्चय भनेर जया र विजय नाम गरेका दुवै सखीहरूलाई साथमा लिएर तपस्या गर्नका निमित्त बाबुसँग आज्ञा मानेर त्यहाँबाट पार्वती महारानी मेनकालाई पनि सोधेर त्यहाँबाट तपस्या गर्नका निमित्त अगाडि बढ्नुभयो। पार्वती गङ्गोतरीमा गएर 3000 वर्षसम्म तपस्या गरिरहनुभयो। हेर्नुहोस्, पार्वती महारानीले शिवलीलाई प्राप्त गर्नका निमित्त गङ्गोतरीमा गएर 3000 वर्षसम्म तपस्या गरिबक्सिनुभयो र दोस्रो व्रतको नियम धारण गरिरहनु भएको छ। पहिला फलाहार मात्रै ग्रहण गरेर त्यसपछि फललाई पनि त्यागेर पात खाएर तपस्या गर्नुभयो। निराहार बसेर व्रत बस्न लाग्नुभयो, तपस्या गर्न लाग्नुभयो, पञ्चाक्षरी मन्त्र जपिरहनु भएको छ। यस प्रकारले तपस्या गरिरहनुभयो। देखेर चराचर जगत पनि आज अचम्मित भइरहेको छ। पार्वतीलाई दिनसम्म तप गर्दा पनि शिव उसै प्रकट भएन नै। अब के गर्ने, गएर स्वयं हिमालयले गएर सम्झाउन लाग्नुभयो। यता मेनकाले गएर सम्झाइरहेका छन् कि देवी, हे पुत्री, तिम्रा ती अद्भुत भेष धारण गर्नेवाला भोलेनाथ तिम्रो यो तपस्यालाई देखेर आउनेवाला छैनन्, निर्धैर्य छन्। अनेक प्रकारले सम्झाउनु भयो। उसै समयमा भन्नुहुन्छ कि नानी, हे पुत्री, यो व्रतलाई, यो तपस्यालाई छोडिदेऊ, हिँड घर जाउँ। विरक्त शिवलाई तिमीले मनाउनको निमित्त सक्दैनौ। विरक्त शिव त्यो कुनै प्रकारको मतलब राखेका छैनन् तिमीमा। तिम्रो कारणलाई उसै कामदेवलाई त तिमी उसै भस्म खरानी गराइदिए भोलेनाथले। जसरी आकाशको चन्द्रमालाई कोही छुन सक्दैनन्, त्यस्तै शिवजी दुर्गम हुनुहुन्छ। त्यसै गरी मेनकाले उसै सम्झाउनु भयो, सखीहरूले पनि सम्झाए र अन्तिम समयमा यसै गरी अन्य क्रोञ्चादिक पर्वतहरूले पार्वती पनि भनिरहेकी छिन् कि जो व्यक्ति हर समय भगवान भोलेनाथको नाम मात्रै उच्चारण गर्नाले पनि अनन्त अनन्त पुण्य फल प्राप्त गर्न सक्दछ। हे पिताजी, म प्राप्त गर्छु त भोलेनाथलाई नै प्राप्त गर्छु भन्ने कामनाको साथमा पार्वती महारानी तपस्यामा लीन भएर बस्न लाग्नुभयो। पछि सम्झाएपछि पार्वती कहाँ पछि शिव साक्षात्कार हुनुभयो, पार्वती महारानीले स्तुति गर्नुभयो भनेर यहाँ जानकारी दिलाइबक्सिनुभयो। जब हामी सबैले ईश्वरको शम्भुको स्तुति गऱ्यौँ, बिस्तारै बिस्तारै शङ्करले समाधि खोलेर ब्रह्मादिक देवदेवताहरूले गएर पनि सम्झाए भोलेनाथलाई। बिस्तारै खोल्नुभयो नेत्र र उसै समयमा बताइरहनु भएको छ कि प्रभु, हजुरले विवाह गर्नु पर्यो। आज तारकासुरको कारणले गर्दा हामीहरू दुःखी भइरहेका छौँ। तारकासुरले नराम्रो कर्म हामीहरूमाथि गरिरहेको छ, पिटिरहेको छ, कुटिरहेको छ। यसैले तारकासुरलाई वध गर्ने कर्म गर्नु पर्यो। उसै समयमा यता स्वयं भोलेनाथले तारकासुरलाई वध गर्नको निमित्त के गर्नुपर्छ त भन्दा यता स्वयं भनिरहनु भएको छ कि तपाईँको वीर्यबाट उत्पन्न भएको सन्तानबाट मात्रै मर्छु भनेर भनेको छ। यता स्वयं परमात्मा परमेश्वर भोलेनाथ शान्त मुद्रामा रहन लाग्नुभयो। पार्वतीले हजुरलाई पाउनको निमित्त तपस्या गरिरहेकी छिन्, हजुरबाट उनको उसै पाणिग्रहण हुनु पर्यो भन्दा कामबाट तपाईँ क्रोधित भएर मोहबाट उसै तपोभङ्ग हुन्छ, तपस्या गर्न जानुभयो तपाईँ र कामदेवलाई पनि उसै के गरिदिनु भयो तपाईँले, भस्मखरानी गरिदिनु भयो प्रभु। यता नन्दीश्वरलाई सोधेर भक्तिपूर्वक स्तुति गर्नुभयो नन्दीश्वरले पनि। अनि अन्तिम समयमा शिव प्रसन्न हुनुहुन्छ भने उपाय बताए, सो अनुसार स्तुति गर्दा विवाह गर्नु बन्धन हो भनेर यहाँ स्वयं भोलेनाथले सम्झाउनुभयो। समाधान श्रद्धालु भक्तजन, विवाह भनेको एउटा बन्धनको कारण हो, हजुरहरूलाई थाहा नै छ। बन्धन, विवाह गरिसकेपछि बन्धन हुन्छ, विवाह गरिसकेपछि बन्धन हुन्छ। अब विवाह भइसकेपछि विवाह नगर्नुन्जेलसम्म त एक होइन्छ, एकजना भइन्छ, एक पछि दुई होइन्छ, दुई पछि के हुन्छ, तिन हुन्छ, तिन हुँदै हुँदै चार हुन्छ। पशुवृत्ति भन्छ कि हेर्नुहोस् त, यो विवाह गृहस्थ जीवन भनेको कस्तो, जस्तै उदाहरणको निमित्त हेर्नुहोस् त, हामी दुईवटा चरणले टेकेर हिँड्दाखेरि मनुष्य, अनि चारवटा खुट्टाले टेकेर हिँडिसकेपछि चारवटा खुट्टा टेकेर हिँड्नेवाला के हुन्छ, पशु हुन्छ, होइन? पशु हुन्छ नि। यसै प्रकारले आसुरीय भाव इत्यादि कुराहरू पाइन्छ, मनमा विकारको आगमन हुन लाग्छ। एक दुई थियो, दुईबाट चार भयो, चार छ, चारबाट अब फेरि दुई थपियो, छवटा भयो। अब हजुरहरूले देख्नु भएको होला गङ्गटाको अवस्था। गङ्गटा के गर्छ, डङरङ्ग लाएर सुत्छ, छवटा खुट्टालाई फालिदिन्छ, आकाशतर्फ हेर्छ। यसै प्रकार यो शरीर के छ भन्नु होला भन्दा यो सम्बन्ध भनेको थाहा छ, विवाह गर्नुपर्छ एउटा त्यसको छुट्टै नियम छ, तर विवाह नै सर्वोपरि हो भन्ने हामीहरूले लिनु भएन। साधना गर्नका निमित्त विवाहलाई यसरी लिनका निमित्त सकिन्छ। विवाह गर्नु विषय आसक्त भोगमा मात्रै लाग्नु भन्ने कुरा होइन। विवाह गर्नु भनेको विषय आसक्त भोगमा मात्रै लाग्नु भन्ने कुरा हो त होइन। हिजोसम्म तपाईँ एक्लै हुनुहुन्थ्यो, हिजोसम्म नै विवाह नगरुन्जेलसम्म तपाईँ बोले आनन्द कन्द भगवानको, सियावर रामचन्द्र भगवानको। विवाह नगरुन्जेलसम्म तपाईँ एक्लै हुनुहुन्थ्यो, साधना गर्नका निमित्त तपाईँ एक्लै हुनुहुन्थ्यो। विवाहको अर्थ यो हो कि विवाह गरिसकेपछि विषय आसक्त भोगमा लाग्ने भन्ने होइन। हिजो एक्लै हुनुहुन्थ्यो भगवानको साधना गर्नका निमित्त, अब म एक्लैले सक्दिनँ, अब दोस्रो व्यक्तिलाई पनि साथमा ल्याउनु पर्दछ भनेर दुईजना मिलेर गरिने त्यो साधना नै विवाह हो। यसै प्रकार यहाँ सम्झाउनु भयो शिव महाराजलाई र अन्तिम समयमा स्वयं ब्रह्माजीले सप्तऋषिबाट पार्वतीको तपस्यामा गएर उसै परीक्षा लिनको निमित्त आदेश प्रदान गर्नुभयो, सम्झाउनु भयो त्यस्तो अद्भुत उसै भेषवाला व्यक्तिसँग विवाह गरेर पार्वती तिमीले के गर्छौ। र उसै समयमा सप्तऋषिहरूले महाराज पार्वतीको सानिध्यमा आएर शिवको अनेक प्रकारको निन्दा गरेको कारणले गर्दा पार्वती अति क्रोधित हुन लाग्नुभयो र त्यो क्रोधित भावलाई देख्ने बित्तिकै मनमा अनेक प्रकारको उसै शिवप्रतिको दया भाव थियो पार्वतीको। सप्तऋषिहरूले अनेक प्रकारले नराम्रो वचन लगाए, त क्रोधित हुन लाग्नु भएको सप्तऋषि त्यहाँबाट अगाडि बढे र पार्वती जटिल संवाद पार्वती महारानीको परीक्षा लिनको निमित्त शिवजी नै एक वृद्ध ब्राह्मणको रूपमा आउनुभयो। भनिरहनु भएको छ कि देवी, जुनै आज अमङ्गल स्वरूप प्राप्त गरेका भोलेनाथलाई पतिदेवको रूपमा प्राप्त गर्न आएका छौँ, अह त्यस्ता व्यक्तिसँग विवाह गर्नु हुँदैन।
परीक्षा लिन आउनुभएको ब्राह्मण वृद्ध ब्राह्मणको रूप धारण गरेर शिवजी त्यहाँबाट ब्राह्मणलाई पनि पठाइदिनु भयो। ब्रह्मचारी रूपबाट उसले शिवनिन्दा यस्तो पनि हुन्छ भनेर अनेक प्रकारले यहाँ पार्वती महारानीले भन्नुभयो। र अद्भुत वेश धारण गर्नेवाला, बाघको छाला ओढ्नेवाला, नाकको माला लगाउनेवाला यस्तो पुरुषसँग विवाह गर्छौ तिमी, यो तपस्या छोडिदियो। अन्तिम समयमा महाराज सप्तऋषिले त उसले परीक्षा गरे। ब्राह्मण भेषमा आएर भोलेनाथले परीक्षा गर्नुभयो, परीक्षामा पास हुनुभयो। अन्तिम समयमा शिवजीले स्वयं पार्वतीलाई दिव्य स्वरूपको दर्शन दिलाउनुभयो। र अन्तिम समयमा स्वयं पार्वती र शिवजी बसेर अनेक प्रकारका संवादहरू भए। अन्तिममा स्वयं पिता दक्षबाट त्यस बखतमा विधिपूर्वक कन्या ग्रहण नभएको कारणले गर्दा कचमच भयो र मैले आफ्नो पञ्चभौतिक शरीरलाई परित्याग गर्नु पर्यो, आज हिमालयनको पुत्री भएर म जन्मिएको छु, हजुरले मलाई चाहिँ के गर्नु पर्यो, धारण गर्नु पर्यो भनेर पार्वतीले अनुरोध गर्नुभयो। र कैलाशे जहाँ यता स्वयं भोलेनाथले नन्दीश्वरलाई यस प्रकार महाराज यो कथा प्रसङ्ग स्मरण गराइरहनु भएको छ। ब्रह्माजीले नारद नाम गरेका ऋषिलाई यो संवाद भइसकेपछि भोलेनाथ कैलाशमा जानुभयो। भिक्षा रूप शिवले पार्वतीलाई भिक्षा स्वरूप रूप धारण गरेर आएर माग्नु भएको कथा प्रसङ्ग अनि योगीको रूप धारण गरेर आउनुभयो र शिवमा दृढ भक्ति गर्नु अवश्यमेव पार्वती तिमीले शिवलाई प्राप्त गर्नेछौ। अनि ब्राह्मण रूपधारी शङ्कर हिमालयको घरमा जानुभयो। त्यहाँबाट पुनः सप्तऋषिहरूको शिव सामक्ष आगमन भयो र सप्तऋषिहरूलाई भन्नुभयो कि जाऊ गएर के गर्नु पर्यो भनिदिनु हिमालयलाई कि म त आउनेवाला छुइनँ माग्नको निमित्त, मेरो सामिप्यमा आएर केही कुरा राख्नको निमित्त। हिमालयले आफ्नो पुत्री स्वयं पार्वती महारानी भोलेनाथलाई दिने सङ्कल्पको साथमा आज अगाडि बढी बक्सिनु भएको छ। र यता हिमालय र मेनका सप्तऋषि सहित अरुन्धती वशिष्ठको उपदेश प्राप्त गरी बक्सिनुभयो हिमालय र मेनकाले। र यति मात्र नभएर यहाँ यता स्वयं राजा अरण्यको कथा प्रसङ्गलाई पनि स्मरण गराउन लाग्नुभयो। हेर्नुहोस्, अरण्य नाम गरेका एकजना राजा हुनुहुन्थ्यो। उनको छोराको नाम थियो मङ्गलारण्य। उनी शिवभक्त थिए। सातै द्वीपका चक्रवर्ती राजा हुनुहुन्थ्यो। 50 रानीहरू थिए, 100 भाइ छोराहरू थिए। एउटा छोरी थिइने जसको नाम हो पद्या, उनलाई देखेर ऋषि पिप्पलादिक मोहित भए राजाको सभामै ऋषिले कन्या दिने उसे दिने भए देऊ, नदिने भए म धन सम्पत्ति राज्य सबै भस्म गराइदिन्छु भनेर ऋषिले भन्नुभयो। पिप्पलायनले अन्तिम समयमा ऋषि वृद्ध थिए, राजा कन्या उसै राजा पनि कन्या दिन अन्कनाइरहेका थिए। आफ्ना पुरोहित भृङ्गोको सामिप्यमा गएर राय सल्लाह लिनुभयो, कन्या प्रदान गरे, राज्य धन कुल सबै बसाए भन्ने कथा वशिष्ठले हिमालयलाई बताउनुभयो। यसै प्रकारले धन सम्पत्तिले मात्र हुनेवाला केही छैन, अभिमानलाई परिपूर्ण गर्नुपर्दछ। हामीहरूले त आफ्नो पुत्री आफ्नो सन्तानलाई उचित वरको आवश्यकता पर्दछ। हेर्नुहोस्, अघि पिप्पलायनले के भने, दिन्छौ भने दियो, नदिने भए यो धन सम्पत्ति सबै भस्म गराइदिन्छु भनेर भन्नुभयो। यसै प्रकार यहाँ बताइरहनु भएको छ कि उचित वरको आवश्यकता पर्दछ समाधान श्रद्धालु भक्तजन। र यसै प्रकार यहाँ अनेक प्रकारले पद्य पिप्पलायन पाख्यानबाट धर्म, पद्यबाट धर्मलाई श्राप परेको कथा प्रसङ्ग श्रवण गराउनुभयो। सप्तऋषिको वचने अन्तिममा भोलेनाथलाई प्राप्त भयो कि यता पार्वती महारानीसँग विवाह गर्ने एउटा दृढ सङ्कल्पको साथमा आज बसिरहनु भएको छ। अद्भुत वेश धारण गर्दै आज महाराज हिमालयको घरमा आमन्त्रित वर्ग आगमन हुन लाग्यो। मङ्गल कृत्यहरू प्रारम्भ हुन लागे। पार्वतीको विवाहको समयमा सप्तऋषिले भोलेनाथलाई गएर भनेका छन् कि पार्वतीसँग विवाह तपाईँले गर्नुपर्दछ। विश्वकर्माद्वारा हिमालयको घरको कृत्यहरूको रचना गरिदिनु विश्वकर्माले। अनि त्यति मात्र नभएर देवाङ्गना एवं देवकृत्यहरूको पनि शिवजीको उसै विवाहको लागि तयारी गर्नका निमित्त लागिरहेका छन्। ब्रह्माजी आज्ञा गर्नुहुन्छ शिवजीलाई। शिवजीले नारद नाम गरेका नारदलाई निम्ता बाँड्नको निमित्त आदेश दिनुभयो। ब्रह्मादिक देवदेवता र मुनि सिद्ध गन्धर्व इत्यादिकहरूलाई नाग सारा जनहरूलाई यता महाराज निम्तो प्रदान गरे। नारद नाम गरेका ऋषिले नन्दीमुखी श्राद्ध गर्नुभयो। ऋषिहरूले गराए अनि धुमधामसँग बाजा गाजासहित विचित्र लाभ लस्कर लगाएर जन्ती लिएर शिवजी कैलाशबाट कहाँ जानुभयो? बरियात लिएर जन्ती लिएर पार्वतीलाई लिनको निमित्त आज अगाडि बढ्नुभयो। चण्ड मुण्ड इत्यादिकै महाराज शिवजीका उसै गणजनहरू नन्दीश्वर इत्यादिकहरू आज शिवजीको बिहेमा आज अगाडि बढिरहेका छन्। हे नारदे, अब हिमालयको घरको सौन्दर्य सुन्नुहोस्। हेर्नुहोस्, नारदजीद्वारा हिमालयको घरको निरीक्षण गर्नुभयो नारद नाम गरेका ऋषिले। यति दिव्य थियो कि उसो सुवर्णै सुवर्णले रत्नै रत्न कदली स्तम्भहरूबाट महाराज हिमालयको आज सुशोभित भइरहेको थियो। जन्ती आउन्जेलसम्म नै केही खाना नखानुहोस् भन्दा खाना खाएर उनका मेरो आदि छोराहरूले जन्ती उसै प्रतीक्षा नगरेको कारणले गर्दा यहाँ श्राप प्राप्त भएको कथालाई स्मरण गराई बक्सिनुभयो। बरियातलाई बाटो देखाएर स्वागत गर्ने काम आज सारा लोकजनहरूले गरिरहेका छन्। पार्वतीले सुनिन् कि खुसी भइन् कि आज बरात आउँदैछ रे हिमालय। आज यता कैलाश अधिपति भगवान भोलेनाथ शिवजीलाई महाराज स्वयं बेहुला बनेर आउँदै हुनुहुन्छ रे। हिमालयले महाराज शिवजीलाई आगमन हुने बित्तिकै प्रणाम गर्नुभयो, दिव्य स्वरूपको दर्शन गर्नुभयो। उहाँ आफ्नो बहाने साँडेमाथि चढेर दिव्य आभूषणलाई धारण गरेर महाराज रेशमी वस्त्र शोभित हुँदै रत्न जडित अनि मुकुटे परम देवीप्यमान भएर त्यहाँ आउनुभयो। सर्पको माला गहनाको रूपमा लगाउनु भएको छ, चामरे ओसे चमरे हाँक्नु भएको छ बायाँपट्टि, अनि त्यहाँबाट यति सुन्दर रूप धारण गरेर भोलेनाथ आज दुलाहा बनेर हिमालयनको घरमा प्रवेश गरी बक्सिनुभयो। पार्वती महारानी आज अति प्रसन्न भएर बस्नुभएको छ। पार्वती महारानीले भोलेनाथलाई प्राप्त गर्ने हेर्नुहोस् त 8 वर्षको अवस्थादेखि नै तपस्या गर्नु पर्यो। हेर्नुहोस्, धेरै तपस्या गर्नुभयो। गङ्गाको किनारमा बसेर तपस्या गर्नुभयो, गौरीघाटमा बसेर तपस्या गर्नुभयो। अनि पार्वतीको तपस्या पूर्वजन्मको स्मरण जब भोलेनाथलाई भयो तब स्वीकार गर्नुभयो। यसै प्रकार हेर्नुहोस्, हामीहरू पनि कुनै व्यक्तिसँग विवाह गर्नका निमित्त लागेका छौँ भने सबैभन्दा पहिला हामीहरू त्यो व्यक्तिको ब्याकग्राउन्ड बुझ्छौँ। यो चाहिँ कस्तो खालको मान्छे रहेछ है, यो चाहिँ के गर्दो रहेछ, यसले चाहिँ पछि गएर राम्रो गर्छ या गर्दैन इत्यादि विषयमा हामीहरू पछाडि लाग्छौँ। यता भोलेनाथले पनि यो पार्वतीले मेरो तपस्या त गरेर बसिरहनु भएको छ, तर मेरो लागि विवाह यिनले विवाह गर्ने भनेर मलाई मेरो तपस्या त गरेर बसिरहेकी छिन्, तर यिनको तपस्या कस्तो हो, आज पो अब प्रेमपूर्वक तपस्या गरेकी होली नै भोलि गएर विवाह गरिसकेपछि खटपट गर्ने हो कि भन्ने पनि आज लागिरहेको छ। र यस प्रकार स्वयं भोलेनाथ हिमालयनमा प्रवेश गर्नुभयो। सबैजनाले स्वागत गरे। नारदे मेनका संवादको कथा प्रसङ्ग ल्याएर जोडिरहनु भएको छ। अनि शिवजीको रूपलाई देखेर मेनका विलाप गर्नको निमित्त लागिने, मलाई त लागेको थियो कि यस्तो दिव्य स्वरूप प्राप्त भएको होला भनेर, तर होइन रहेछ, आज यस्तो अद्भुत वेशमा आउनुभएको रहेछ। अति अचम्मित हुन लागिने, विलाप गर्न लागिने मेनकाले, मेरो पुत्री यति सुन्दरी पुत्री अद्भुत भेष भएको शिवजीलाई दिँदैछु म, अब के गर्ने कसो गर्ने। ब्रह्मादिक देवदेवता नारदे पनि हुनुहुन्थ्यो, सबै अनुग्रह गर्ने शिवजीलाई उसै चिनेनौ भनेर सबैले सम्झाउनु भयो। र अन्तिम समयमा हिमालयनले पनि शिवजीको सुन्दर स्वरूपको वर्णन गरे। शिवजीको सुन्दर स्वरूपको वर्णन सबै देवदेवताहरूले गर्न लागे र वरको आगमन भयो। ब्रह्माजी आज्ञा गर्नुहुन्छ कि यस प्रकार शिवजीको हिमगृह जानु र साथसाथै शिवजीले ल्याउनु भएको सबै सामग्रीहरू हिमालयनलाई प्रदान गर्नुभयो। हिमालयद्वारा कन्यादान गर्नका निमित्त लागिरहनु भएको थियो। उसै समयमा हेर्नुहोस्, ब्रह्माजी भन्नुहुन्छ त्यसै बखत हिमालयका पुरोहित गर्गाचार्यले हिमालय र मेनकालाई यथोचित स्थानमा बसाएर लौ अब कन्यादान गर्ने बेला भयो, हिमालयनको पाद्य अर्घ इत्यादिकै पञ्चामृत वस्त्र चन्दन लिएर आउनु भनेर यहाँ वरणको निमित्त सामग्री लिएर आउनको निमित्त लगाउनु भयो। तिथि आदिको उच्चारण गर्नुभयो। हिमालयले हाँस्दै भने शिवलाई हजुरको गोत्र के हो भनेर सोधे। हिमालयले हाँस्दै शिवजीलाई सोध्नुभयो हजुरको गोत्र के हो भनेर। भगवान शङ्कर यसो घुमिरहनु भएको थियो, केही बोल्नु भएन। नारदले तिमीले वीणा बजाइदेऊ, हिमालय र विष्णु आदिले निषेध गरे। शिव मायाले मोहित गराउँदै महाराज हिमालयले उस निषेध गरेको स्थानबाट वीणा बनाउँदै अन्तिम समयमा यहाँ गोत्रहीन कुलहीन तिम्रा ज्वाइँ भनेर यहाँ महाराज उसै सम्झेर हिमालयले सबैजनाले के गर्न लागे, निन्दा गर्नका निमित्त लागे र शिवको निन्दा गरिरहेका थिए। यसै प्रकार जति पनि अन्तिम समयमा परमात्माले भन्नुभयो कुले भनेको महेश्वर गोत्र नारद कुल हो भनेर यता स्वयं बताइदिए सबैजनाले। अन्तिम समयमा हिमालयको बन्धुबान्धवले पूजा गरे, शिवजीलाई द्रव्यदान गरिदिए, अत्यन्त आनन्द प्राप्त गरे। यस प्रकार ब्रह्माजी मुग्ध हुनुभयो यता भनेर यहाँ बताइबक्सिनुभयो। अनेक प्रकारले शिवजीले उसै पार्वती महारानीलाई सिन्दुरे अर्पिदिनु भयो। स्वस्ति वाचन भयो महाराज, सिन्दुर लगाइदिनु भयो। शिवबाट गोदान गरिदिए। लक्ष्मी, सरस्वती, सावित्री, जाम्बी, अदिति, सची, लोपाभद्रा इत्यादि उसै पार्वतीले उसै भोजन गर्नुभयो इत्यादि शिवबाट आज्ञा भयो। र यस प्रकार अनेक प्रकारका कथा काम सञ्जीवनी ब्रह्माजीद्वारा आज्ञा भएको कथा प्रसङ्गलाई स्मरण गराउनु भयो। स्वयं सुतजी महाराज शौनकादिक ऋषिहरूलाई स्मरण गराइरहनु भएको छ। हिमालयको उसै घरमा वरवर्गको उसै भोजने शयन इत्यादिको व्यवस्था गरियो। वर र वधुको उसै शयन उसै बस्ने ठाउँको व्यवस्था त्यहाँ गरिदिनु भयो। हिमालयको घरमा वरको विदाई भोलिपल्ट भयो महाराज। शिवजीले पार्वतीलाई विदाई गरिदिनु भयो। पतिव्रता उसै पतिव्रताहरूको धर्म वर्णनको विषयमा यहाँ जानकारी दिलाइ बक्सिनु भएको छ। हेर्नुहोस्, स्त्रीहरूको धर्म भनेको आफ्नो पतिको सेवामा हर समय लागिरहनु, पतिव्रत भनेकै त्यही हो। यहाँ बताइरहनु भएको छ पार्वतीलाई पनि सोह्र श्रृङ्गारले युक्त गराउनु भयो भगवान भोलेनाथले, सोह्र श्रृङ्गार होइन। अनि सोह्र श्रृङ्गार गराएर त्यहाँबाट पार्वतीले कुरा एउटा ब्राह्मणीलाई साथमा लिएर पतिव्रता धर्मको विषयमा थाहा पाउनको निमित्त चाहिने। हे पार्वती, पतिव्रता चार किसिमका हुन्छन्। हेर्नुहोस्, पति नै सर्वोत्तम मान्ने एक पतिव्रताको उस स्त्रीको लक्षण। पहिलो नम्बर, पति नै सर्वस्व मान्नेवाला उत्तम, सबैलाई पित्राधिक सम्मान मान्नेवाला मध्यम, व्यभिचार मात्र गर्नेवाला अधम, कुलको भयले मात्र व्यभिचार नगर्ने इत्यादि विषयमा पतिव्रतको नारीहरूको धर्मको विषयमा यहाँ बताइबक्सिनुभयो। हिमालयको घरबाट शिव पार्वतीको विदाई भयो। ब्राह्मणहरूबाट भोलेनाथलाई सम्बोधन गरे सबैजना। आज भोलेनाथले सर्वप्रथम त भगवती स्वयं पार्वती महारानीसँग के गरी बक्सिनुभयो? विवाह गरी बक्सिनुभयो। बोले उमा महेश्वरे भगवानको जय। यस प्रकारले यहाँ शिव विहार पार्वतीलाई साथमा लिएर भगवान भोलेनाथले विहार गरिरहनु भएको छ। अब स्वयं नारद नाम गरेका ऋषि भन्नुहुन्छ कि मलाई यो कथा प्रसङ्ग स्मरण गराइदिनुहोस् कि प्रभु। ब्रह्माजीसँग सोधिरहनु भएको छ कि अब मलाई के कथा, कार्तिकेयको जन्मको कथा, तारकाको वध, उसै तारकासुरको वधको कथा, यो शिव चरित्र मलाई अझै सुनाउनुहोस् है भनेर आज यहाँ सोधिरहनु भएको छ। स्वयं आज यता शिव पुत्र स्वामी कार्तिकेयको जन्म कथालाई लिएर आएर यहाँ जोडिरहनु भएको छ। शिवजीले ढोकामा ब्रह्माजी भन्नुहुन्छ कि जब भोलेनाथ विहार गर्दै हुनुहुन्थ्यो, विहार गरेको समयमा हामी कैलाशतर्फ लम्के ढोकामा हामीहरू गएका थियौँ। हामीहरूलाई देखेर शिवजीले हामीहरूलाई ढोकामा देखेर के गर्नुभयो? खुसी हुनुभयो। देवदेवताहरूले तारकादिकै विनाश गर्नका निमित्त निवेदन गरे। सिरैबाट उसै शरीरबाट उसै मेरो वीर्य कसले धारण गर्नका निमित्त सक्दछ? मेरो वीर्यलाई धारण गर्न सक्नेवालालाई म वीर्य प्रदान गर्नेछु। सबैभन्दा पहिला शिवजीले वीर्य अग्निलाई दिनुभयो। अग्निले धारण गर्न उसै परेवाको रूप धारण गरेर आए, वीर्यलाई खाए। महाराजै उसै धारण गर्नको निमित्त सक्नु भएन, विलम्ब भयो। अनि त्यति मात्र नभएर शिव फर्कन विलम्ब भएको कारणले गर्दा महाराज पार्वती पनि त्यहाँ आइपुगेन, सबै कुरा थाहा पाइन्। रिसले श्राप दिन मेरो विहारसँग भङ्ग गर्नेवाला वीर्य पतन भयो। विहार गर्ने क्रममा देवादिदेवहरू आएका थिए। अन्तिम समयमा रिसले श्राप दिनको निमित्त लागिरहनु भएको छ, मेरो विहारको समयमा आउने देवाङ्गना तिमीहरू सबै बन्द्या हुनु परोस् भन्ने के दिनुभयो? श्राप दिनुभयो। देवदेवताहरूले सुख मनाउन लागे। अग्निलाई त्यो वीर्य लगेर प्रदान गरिदिए। शिवतत्व नजान्ने देवताको कार्य साधक बनेर सर्वभक्ष्य भयो भएस् भनेर अग्निलाई पनि श्राप प्रदान गर्नुभयो। मेरो वीर्य, मेरो पतिदेवको वीर्यलाई धारण गर्नको निमित्त तिमीले चाह्यौ। अग्निमा दिएको होमद्वारा कृत्यलाई पेट पोल्यो। शिवबाट फेरि भो वमन भयो महाराज। अग्निले पनि आज्ञा भयो कुनै स्त्रीमा लगेर सारिदिनु। नारदे भन्नुहुन्छ कि तिम्रो उपदेशले माघ महिनामा प्रयाग नुहाउन गएका सप्तऋषि पत्नीहरू, 6वटी सप्तऋषि पत्नीहरू थिए, उनीहरूलाई अग्निले महाराज अग्नि तापेर बसिरहेका थिए। उसै समयमा हिमालयनमा गएर तप गरेर त्यहीँ छाडे। गिरिराजले महाराज गङ्गामा छोडिदिएका गङ्गाले पनि शङ्करको उसै वनमा छोड्नको निमित्त सकेनन्। मार्गशीर्ष शुक्ल षष्ठीका दिनमा शिवपुत्र त्यो तेजस्वी बालक प्रादुर्भाव भयो, जसको पार्वतीको स्तनबाट आनन्द रूपी दुध चुसिरहेका थिए। दैत्यहरूलाई पीडा भयो र विष्णु देवदेवताहरूलाई सुख अनुभव हुन लाग्यो कि आज अब शिवको पुत्रको आगमन हुँदैछ, स्वामी कार्तिकेयको आगमन भयो। स्वामी कार्तिकेयको आगमन भयो। सारा देवदेवताहरू अति प्रसन्न भए। महाराज आज दिन प्रतिदिन बालक बढ्दै बढ्दै गइरहेको छ। म गान्धी पुत्र विश्वामित्र क्षेत्री हुँ भनेर परिचय आफ्नो प्रदान गर्नका निमित्त लागे। अनन्त आशीर्वचन प्रदान गरे। सवित नाम गरेको महर्षिले शक्ति र अस्त्र प्रदान गरिदिनु भयो, जसद्वारा क्रोञ्च पर्वतमा चढेर महाराज शिखरे लडाइदिन लागे। दशपद राक्षसे आइलागेका थिए। कुमारले सबैलाई के गरिदिनु भयो? नष्ट गरिदिनु भयो। शङ्कर पनि त्यहाँ आउनुभयो। इन्द्रादिकै बायाँ दायाँ बसिरहेका छन्। हृदयमा वज्रद्वारा प्रहार गरे। चार कुमार भए बालक वर्ग पुगिसकेपछि यस प्रकार उस कार्तिकेय कुमारको उसै खोजी हुनको निमित्त लाग्यो। अन्तिम समयमा सबैजना मिलेर कार्तिकेयलाई के गर्न लागे? कृतिकाले महाराज कार्तिकेयलाई पालेर राख्नु भएको थियो। अन्तिम समयमा कृतिकाको घरमा उनको देवदेवताहरूको आगमन भयो। अन्तिम समयमा सारा कुराको वृत्तान्त बताए। कुमारले भने म छँदा सधैँ डराउनु पर्दैन। सेनापति नन्दीश्वरलाई भन्न लागे, ब्रह्मा विष्णु महेश्वर सारा तपाईँहरूलाई अभिषेक गर्न कैलाशमा प्रतीक्षा गरिरहनु भएको छ, मेरो साथमा पृथ्वीमा हिँड्नुहोस्। तारकालाई मार्न सबै प्रकारका उस अस्त्र तपाईँलाई प्रदान गर्नको निमित्त लागिरहनु भएको छ। अन्तिम समयमा तारकालाई मार्नका निमित्त कृतिकासँग बिदा मागेर त्यहाँबाट कुमार अगाडि बढ्नुभयो। शिवजीको पार्षदको साथमा त्यहाँबाट कुमार अगाडि बढे। यता स्वयं भगवान भोलेनाथले कार्तिकेयलाई अभिषेक गराइदिनु भयो। अन्तिम समयमा महाराज उनै कार्तिकको हातबाट अस्त्रबाट कुमारको अद्भुत चरित्रको विषयमा अनि वीरबाहु नामक प्रधान गणलाई साथमा लिएर यज्ञ पूर्ण गराउनु भएको कथा। युद्ध आरम्भ भयो महाराज, युद्ध चलिरहेको छ। बालकमा उसै कुमार आकाशवाणी भइरहेको छ कि मारा मारा देवदेवताहरू रुन लागिरहेका छन्, कराइरहेका छन्, यिनले आज हामीहरूलाई नराम्रो कर्म गरिरहेका छन्। देवदेवता र दैत्यहरूको एक आपसमा बारम्बार लडाइँ हुन लाग्यो। कार्तिकेयजीको खोजी र तारकासुरको वीरता पराक्रमलाई स्मरण गरिरहेका छन्। अन्तिम समयमा तारकासुरसँग युद्ध गर्नका निमित्त लागिरहेका छ। जब शिवचरणको ध्यान गर्दै महाराज असङ्ख्य गण लिएर तारकालाई मार्नका निमित्त भनेर कुमारी युद्ध गर्न अगाडि बढ्नुभयो। देवदेवताहरूले जय जयकार गरे, ऋषिहरूले श्रेष्ठ वाणीद्वारा उनको स्तुति गरे। अन्तिम समयमा कुमार भीषण युद्ध गर्नको निमित्त थाल्नुभयो। मन्त्र पढिरहनु भयो, मन्त्रद्वारा दुवै परस्पर युद्ध गर्नको निमित्त लागे। सारा लोकजनले हेरिरहेका छन् तारकासुर र कुमारको युद्धलाई। अन्तिम समयमा शङ्करलाई मनमा लिएर, भोलेनाथलाई मनमा लिएर कुमारले एक प्रबल शक्ति उठाएर महाराज असुरको छातीमा प्रहार गरिदिनु भएको थियो। उसै समयमा महाराज तारकासुरको पनि अन्त्य भयो। बोलो भक्तवत्सल भगवानको जय। तारकासुरको उद्धार गरिदिनु भयो महाराज। माता पार्वती भएको ठाउँमा आउनुभयो कुमार। पार्वतीले कुमारलाई काखमा लिनुभयो स्नेह साथमा। कुमारको उसै प्रलम्ब विजयको कथा प्रसङ्गलाई स्मरण गराउँदै स्वामी कार्तिकेयको विचित्रमय अनेक प्रकारका लीलाहरू पृथ्वीमा चढेका छन् र स्वयं ब्रह्माजी मैले उसै ब्रह्माजीसँग नारद नाम गरेका ऋषि प्रश्न गर्न लाग्नुभयो, प्रभु अब मलाई यो कथा प्रसङ्ग पनि श्रवण गराइदिनुहोस् कि मैले कुमार चरित्र त सुने, हजुरले सुनाउनु भयो, उसै समयमा अब मलाई गणेशको चरित्र पनि श्रवण गराउनुहोस्, गणेशको जन्म कसरी भयो यो पनि बताउनुहोस्। ब्रह्माजी आज्ञा गर्नुहुन्छ, नारद कल्पभेदले गर्दा गणेशजीको कैयौँ चरित्रहरू छन्। हेर्नुहोस्, हामीहरू अनेक कल्पहरूमा अनेक अवतार रूप धारण गरेर भगवान आउनुहुन्छ। यसै प्रकार यो कल्पभेदको कारणले गर्दा गणेशको पनि अनेक प्रकारका स्वरूपहरू छन्, चरित्रहरू पनि छन्। तीमध्ये एकपटक शनिको दशाले उनको शिरछेदन भएको थियो अनि पछि गएर शिवैको अनुग्रहद्वारा हात्तीको टाउको जोडिएको थियो श्वेतकल्पमा। यो चाहिँ श्वेतकल्पमा भएको कथा हो है। गणेशको शिरछेदन गर्ने शिव नै हुनुहुन्थ्यो। शङ्करका विषयमा सन्देह गर्नु होइन ठिक छैन, उहाँ सगुण हुनुहुन्छ भन्ने निर्गुणपति हुनुहुन्छ। पार्वतीका सखीहरू जया र विजयलाई हाम्रो भनाई मान्ने गणहरू हुनुपर्दछ भनेर निवेदन गर्नुभएको थियो भगवान भोलेनाथले। एक दिनको कुरा हो, पार्वती नुहाउनको निमित्त जानुभयो, नुहाउनको निमित्त लाग्नु भएको थियो। नुहाउन लागेको बेलामा शिवभित्र पस्नको निमित्त लाग्नु भएको रहेछ र उसै समयमा आफ्नो शरीरमा मैल, आफ्नो शरीरबाट मैलको उत्पत्ति भयो, त्यही मैलबाट स्वयं सर्वलक्षणयुक्त पुरुषको निर्मित भयो। पार्वतीले एउटा लट्ठी दिनुभयो र साथसाथै त्यही बालकको नाम राखियो गणेश भगवान। स्वयं पार्वतीको शिरबाट उत्पन्न भएको मैलबाट उसै गणेशको उत्पत्ति भयो। एउटा लौरो दिनुभयो अनि गेट पालेको रूपमा राखिदिनु भयो। र आमाको वचनलाई शिरोधार्य गर्नु हामीहरूको कर्तव्य हो समादरणीय श्रद्धालु भक्तजन। आज गणेश भगवान माताको वचनलाई शिरोधार्य गरेर बसिरहनु भएको थियो, शिरोधार्य गरेर बसिरहनु भएको थियो। उसै समयमा भोलेनाथको आगमन भयो। शिवजी कैलाशभित्र प्रवेश गर्नको निमित्त लाग्नु भएको थियो। उसै समयमा गणेश भगवानले शिवजीलाई लौरो तेर्साएर भित्र जानको निमित्त दिनु भएन। शिवजीलाई क्रोध उत्पन्न भए आफ्ना गणलाई भनिरहनु भएको छ कि यिनलाई साइट लगाऊ, लगाउन सकेनन्। अन्तिम समयमा ती गणेश शिवको आज्ञा त्यहाँबाट भाग्नको निमित्त थाले। गणेशजी पनि रिसाएर लट्ठी उझ्याउन लाग्नुभयो शिवजीलाई। उसै समयमा शिवगण भन्छन् कि हामी श्रेष्ठ सर्वगण शिव हौँ, शिवका गण हौँ, तँलाई हटाउनको निमित्त हामीहरू आएका हौँ। अनेक प्रकारले सम्झाउन सकेनन्। तर अन्तिम समयमा भोलेनाथलाई अति क्रोध उत्पन्न भयो र शिवगणका साथमा गणेश भगवानले युद्ध गर्नुभयो र अन्तिम समयमा देव गणेश युद्ध शिवद्वारा आज युद्ध चलिरहेको थियो शिवगणसँग गणेश भगवानको। अन्तिममा भोलेनाथलाई पनि क्रोध उत्पन्न भयो, आफ्नो त्रिशूललाई साथमा लिनुभयो, त्रिशूल प्रहार गरेर गणेशको शिरलाई पनि के गरिदिनु भयो, छेदन गरिदिनु भयो, बालकको शिर काटिदिनु भयो। हे नारद, त्यो वृत्तान्त मैले तिमीले गएर पार्वतीलाई बतायौ कि आज तिम्रो हजुरको पुत्र गणेशको शिरलाई छेदन भगवान भोलेनाथले गरिदिनु भएको छ भन्ने कुरा तिमीले भित्र गएर बताइदियौ माता पार्वतीलाई। अनि कलह गर्नको निमित्त लाग्ने देवीलाई सम्झाउनको निमित्त यता बाहिर दौडिँदै बाहिर निस्किँदाखेरि आफ्नो पुत्रको शिर छेदन भइरहेको मृतक अवस्थामा पृथ्वीमा पछारिरहेको अवस्थालाई देख्नुभयो र साथसाथै रोइरहनु भएको छ, कराइरहनु भएको छ। अनि अन्तिम समय महादेवले के गर्नुभयो भन्नुहोला भन्दा पार्वतीको यस्तो अवस्था देखेर नजिकै गएर भन्नुहुन्छ कि देवी तिमीलाई के भयो, किन रोइरहेका छौ? प्रभु हजुरलाई थाहा छैन कि क्या हो, यिनी भनेका त मेरा पुत्र हुन्, मेरो शिरबाट उत्पन्न भएको मैलबाट उत्पन्न गराएको मेरो पुत्र हो। यसैले हजुरले आज मेरो पुत्रलाई के गरिदिनु भएको छ, शिरलाई छेदन गरिदिनु भएको छ, मारिदिनु भएको छ। उसै समयमा पार्वतीको यस्तो वचनलाई शिरोधार्य गर्दै स्मरण गरी बक्सिनुभयो। गणेशजीको शिर छेदन शिवगण पटे बजाएर महादेव उत्सव गर्नको निमित्त लागिरहेका पार्वती क्रोधित भएर उनी भन्छन्, म अब के गरौँ, कहाँ जाउँ, कस्तो गरौँ भनेर दुखित भइरहेका थिए। उसै समयमा देवीले सारा कुराको वृत्तान्त बताउँदै अन्तिम समयमा भगवान भोलेनाथ पार्वती महारानीलाई प्रसन्न पार्नको निमित्त आफ्ना गणहरूलाई बोलाएर भन्नुहुन्छ कि यहाँबाट तिमीहरू उत्तर दिशातिर जाऊ, जाऊ, जे भेटिन्छ त्यसको टाउको काटेर लिएर आउनु भनेर शिवले आज्ञा दिनुभयो। कसलाई? एकदन्त उसै शिवगणहरूलाई। जाँदै हुनुहुन्थ्यो, एकदन्त उसै हात्ती फेला पारे, एउटामा उसै एकदन्त हात्ती फेला पार्यो। सबैजना मिलेर महाराज मन्त्रद्वारा उसै शिवगणहरूले शिरलाई छेदन गरिदिए, हात्तीको शिरलाई लिएर आएर प्रदान गरिदिए। अन्तिम समयमा भोलेनाथले मन्त्र लिँदै मन्त्र उच्चारण गर्दै पानी छर्किँदै महाराज गणेशलाई गणेशको उसै शरीरमा हात्तीको उसै शिर लगेर स्थापना गरिदिनु भयो। पुनर्जीवित भए अनि मातालाई सम्झेर दौडिँदै दौडिँदै माता पार्वतीको नजिकै गएर प्रणाम गर्नुभयो। यता पार्वती महारानी पनि विचित्रमय आफ्नो पुत्रको यो अवस्थालाई देखेर एक हिसाबले त के भइरहनु भएको छ, एक हिसाबले त दुखी भइरहनु भएको छ, दोस्रो हिसाबले प्रसन्न पनि भइरहनु भएको छ, किनकि पुनर्जीवित भएका छन् मेरो पुत्र। दोस्रो हिसाबले लागिरहेको छ कि आज मेरो पुत्रको यस्तो अवस्था, विलाप गर्नको निमित्त लागिन्। फेरि यो अवस्थालाई देखेर शिवले अर्धाङ्गिनी पार्वती महारानीलाई सम्झाउनु भयो, देवी चिन्ता गर्नु पर्दैन, तिम्रो मात्रै पुत्र होइन, मेरो पनि पुत्र हो, मेरो पनि अधिकार छ, चिन्ता गर्नु पर्दैन। भोलेनाथले पनि गणेश भगवानलाई काखमा लिनुभयो, शिरलाई सुमसुमाउनको निमित्त लाग्नुभयो र यति मात्र नभएर द्वितीय पुत्रको रूपमा स्वीकार गर्नुभयो। गणेशजीले उठेर शिवजीलाई प्रणाम गरे र माफी मागे। तिनै देवले सबैको पूज्य श्री गणनाथ भए भनेर वरदान दिनुभयो। वरदान कस्तो दिनुभयो? सारा लोकले तिमीलाई गणनाथ भनेर पुज्नेछन्, विघ्न उसै कार्य सिद्ध गराइदिनेवाला हुनेछौ तिमी भनेर अनन्त अनन्त आशीर्वचन प्रदान गर्नुभयो। त्यति मात्र नभएर जो कोही व्यक्तिले लोकमा पूजा गर्दछ भने सबैभन्दा पहिला अग्र पूजा तिम्रै हुनेछ भनेर पनि आशीर्वचन प्रदान गर्नुभयो। र त्यति मात्र नभएर गणेश भगवानको प्रशंसा गर्दै आफ्नो उसैतर्फ लागे। जो यो उसै मङ्गलदायक आख्यान सुन्दछ, गणेश भगवानको उसै यो कथालाई चिन्तन गर्दछ, मनन गर्दछ भने अनन्त अनन्त उसले आशीर्वचन प्राप्त गर्दछ। स्वयं नारद नाम गरेका ऋषि फेरि प्रश्न गरिरहनु भएको छ कि हे प्रभु, गणेशजीको जन्म तथा पराक्रमपूर्ण चरित्र सुने, यसपछि अब के भयो मलाई यो पनि बताउनुहोस्। ब्रह्माजी भन्नुहुन्छ कि हे मुनिश्रेष्ठ, मेरो प्रश्न तिमीले जुन प्रश्न गरेका छौ अति उचित प्रश्न गरेका छौ। गणेशजीका मातापिता को रहेछन्? स्वयं भोलेनाथ र पार्वती। मातापिता भोलेनाथ र पार्वतीलाई पाएर प्रसन्न भएका छन्। दिन प्रतिदिन गणेश भगवान ठुलो हुँदै हुँदै जानुभयो र खेलकुदमा पनि लाग्न लाग्नुभयो। कुमारे र गणेश एक आपसमा खेलिरहेका छन्। यता स्वयं भगवान भोलेनाथ र पार्वती महारानी यो अवस्थालाई देखेर अति प्रसन्न भएर बसिरहेका छन्।
अनि दुवैजना मिलेर भक्तिपूर्वक माता पिताको सेवा पनि गर्दथे। पारस्परै दुवैजना पालै पालो माता पिताको सेवाको निमित्त हर समय के गर्नुहुन्थ्यो? गणेश र कुमार सेवा गर्नुहुन्थ्यो। र कुनै बखतमा शिव पार्वती एकान्तमा बसिरहेको बेलामा चाहिँ घरमा व्यवहारिक कुराहरू चलिरहेको थियो। कहिलेकाहीँ चल्छ नि हैन, व्यवहारिक कुरा माता पिताको मात्रै छुट्टै व्यवहारिक कुरा हुन्छ समादरणीय श्रद्धालु भक्तजन हैन। यसै प्रकार एक दिनको कुरा परिचर्चा गरेर बसिरहनु भएको थियो भोलेनाथ र पार्वती महारानी आफ्नो छोराहरूको विवाहको कुरा गरेर बसिरहनु भएको। जब आफ्नो सन्तान ठुला हुन्छन्, ठुलो भइसकेपछि अनि विवाहको कुरा आउँछ, विवाहको कुरा आउँछ। ओहो, छोरा ठुलो भयो, छोरी ठुलो भइन्, अब विवाह गर्नु पर्यो भन्ने लाग्छ नि मातापितालाई। यसै प्रकार आज परिचर्चा के को चलिरहेको छ? कुमार र गणेश भगवानको विवाहको परिचर्चा चलिरहेको छ। बोली आनन्द कन्द भगवानको जय। विवाहको कथा उसै परिचर्चा चलिरहेको थियो। उसै समयमा यता गणेश भगवानलाई र कुमारलाई पनि लागिरहेको छ कि अब हामीहरूको पनि विवाह गर्ने समय भइसकेको छ। अब एकैचोटि गएर आफ्नो मातापितालाई भन्न त अप्ठ्यारो लाग्छ विवाह गर्न हैन, विवाह गरिदिनु पर्यो मेरो भनेर कुनै पनि सन्तानले भन्दैनन्। छोरी किन नहोस्, छोरा किन नहोस्, विवाह गरिदिनु भनेर कसैले पनि भन्दैनन्। मातापिताले बुझेर आफ्नो सन्तानको विवाह गरिदिनु पर्दछ। यसै प्रकार परिचर्चा चलिरहेको थियो दुई छोराको विवाहको कुरा। र उसै समयमा अब यता गणेश र कुमारको आगमन भयो। दुवैजना एक आपसमा भन्न लागिरहेका छन् कि हजुरहरूले गर्नुभएको कुरा हामीले सुनिसकेका छौँ। कुमार भनिरहेका छन् म पहिला विवाह गर्छु, अर्को गणेश भनिरहनु भएको छ कि म पहिला विवाह गर्छु। विवाह चले, शिव पार्वती जिल्ल पर्नुभयो। ल हेर, हामीहरूले त विवाह गरिदिने मात्रै भनेका थियौँ, तर दुईजना एक आपसमा झगडा गर्नको निमित्त लागे। भगवान भन्नुहुन्छ कि बाबुहरू तिमीहरू दुवैजना हामीहरूको बराबर प्रेमको स्रोत हौ, यसै कारणले गर्दा तिमीहरूको म एउटा परीक्षा लिन्छु, परीक्षा लिँदाखेरि जो पहिलो हुन्छ त्यसैको विवाह गरिदिनेछु। उसै समयमा महाराज भोलेनाथ भन्नुहुन्छ कि पार्वती महारानीको साथमा यता भनिरहनु भएको छ, जसले पृथ्वीलाई परिक्रमा गरेर जो पहिला आइपुग्छ उसको पहिले विवाह हुन्छ। तत्कालै कुमार त्यहाँबाट महाराज हंसमा चढेर उसै अगाडि बढ्न लागे, मयुरमा चढेर। अब गणेशलाई लाग्यो वाहनमा चढेर दाजु त गइसक्नुभयो, अब म कसरी चाहिँ के गर्ने होला, कसो गर्ने होला। गणेश भगवानको त वाहन मुसो हुनुहुन्छ, मुसो अब त्यो पृथ्वी कहिले परिक्रमा गरेर आइसक्नु। कुमार पो आकाश मार्गमा हिँड्नको निमित्त सक्छन्, पृथ्वी परिक्रमा लगाउन धेरै लाग्दैन। अब गणेशको वाहन त मुसो छ, मुसो कसरी चाहिँ अब मुसोको शिरमा बसेर कहिले लुथ्रुङ लुथ्रुङ बिस्तारै बिस्तारै हिँडेर पृथ्वीको परिक्रमा कहिले गरिसक्नु। उसै समयमा महाराज यता गणेश भगवानले विचार गर्नुभयो, मबाट एक कोस पनि पार हुन सक्दैन, अब म के गरौँ। उसै समयमा शिव अब के गरौँ। अनि उसै बेला मनमा नै लाग्यो कि पृथ्वी भनेकै माता पिता हुन्। उसै समयमा गणेश भगवान मुसाको ढाडमा बसेर हात जोडेर महाराज त्यहाँबाट पृथ्वी यता आफ्नो माता पार्वती र भोलेनाथलाई परिक्रमा लगाउनुभयो। र उसै समयमा महाराज भोलेनाथ र स्वयं पार्वती महारानी अति प्रसन्न हुनुभयो। र अन्तिम समयमा गणेशको यो अवस्थालाई देखेर अति प्रसन्न हुनुभयो पार्वती र भोलेनाथ। गणेश भगवानले माता पिताको पूजन गर्नुभयो, आराधना गर्नुभयो। गणेशले पनि पूजा आजा सिद्ध्याएर उसै परिक्रमा गरे।
र स्तुति गर्नुभयो, ल मेरो विवाह गरिदिनु पर्यो, अब मैले पृथ्वीको परिक्रमा गरिसकेँ, तिमीले पृथ्वी परिक्रमा गर्यौ भन्दा 9 पटक हजुरहरूको परिक्रमा गरिसकेँ मैले, अनि 9 चोटि परिक्रमा हजुरहरूको गरिसकेको छु। आमा बाबु आमा नै पृथ्वी हुन्, किनकि शास्त्र झुटो कहिले पनि बोल्दैन, माता पिता भनेकै पृथ्वी हुने। यसरी शिव पार्वतीले तिम्रो कुरा मानेर शिव पार्वतीले अन्तिम समयमा गणेश भगवानको कुरालाई शिरोधार्य गर्दै उसै समयमा विवाह गरिदिउँला भनेर आश्वासन दिलाउनु भयो। गणेशको विवाह स्वयं यता प्रजापतिले शिव कहाँ आएर आफ्ना दुई पुत्री सिद्धि र बुद्धि दुई नाम गरेका कन्याहरूको विवाह गणेश भगवानसँग गरिदिने प्रस्ताव राख्नुभयो। विवाह दुई कन्यासँग शङ्करकै जस्तो गरी धुमधामसँग भयो। गणेशजीको सिद्धिबाट क्षेम नाम गरेका पुत्र, बुद्धिबाट लाभ नाम गरेका दुई पुत्रहरूको उत्पन्न भए। र उता कार्तिकेय पृथ्वी परिक्रमा गरेर घर फर्कँदा त बीच बाटोमै नारद नाम गरेका ऋषिले बताउनु भयो कि गणेशजीको त विवाह भइसक्यो, सारा वृत्तान्त बताए। र उसै समयमा महाराज यता गणेशजीको विवाह भएको वृत्तान्त बताए, तैपनि कुमार घर समेत आएर माता पितालाई प्रणाम गरेर त्यहाँबाट गरे, निषेध गरे पनि तब क्षणै क्रौञ्च पर्वतमा तपस्या गर्नको निमित्त हिँड्नुभयो कुमार। पार्वतीलाई साह्रै न्यास्रो लाग्यो, बल्ल तल्ल भन्न सुन गरेर शिवजीलाई मनाएर पार्वती शिवजी आउन लागेको देखेर कुमार त्यहाँबाट पनि अन्तर्ध्यान हुनुभयो। महाराज यस प्रकार कुमार सहित शङ्कर पार्वतीको महात्म्यको कथा प्रसङ्ग यहाँ स्वयं ब्रह्माजीले नारद नाम गरेका ऋषिलाई बताउँदै आइरहनु भएको छ। शौनकादिक ऋषिहरूलाई स्वयं सुतजी महाराजले यस प्रकार अनेक प्रकारका कथा प्रसङ्ग स्मरण गराउनुभयो। र उसै प्रकार महाराज यता त्रिपुरासुरे, अब त्रिपुरासुरे वधको कथा प्रसङ्ग ल्याएर यहाँ नारद नाम गरेका ऋषिको साथमा रहेका ब्रह्माजीले बताउन लाग्नुभयो। अहिलेसम्म त शिवजीको उस गृहस्थ धर्म र गणेश कुमारको कथा सुने मैले, अब शिवजीको त्यो चरित्र सुन्ने उसै शिवजीको चरित्र पनि मलाई सुनाउनुहोस् है। कुनै समय महाराज व्यासजीले सनत कुमारसँग यही प्रश्न गर्नुभएको थियो कि सनत कुमार आज्ञा गर्नुहुन्छ कि विद्वान व्यासजी, अब तपाईँ शङ्करजीको शुभ चरित्रहरू सुनाउनुहोस्, जसमा एउटै बाणले त्रिपुरलाई भस्म गरिदिनु भएको थियो रे तारकासुरका तीन छोराहरू तारकाक्ष, विद्युतमाली, कमलाक्ष ब्राह्मणलाई खुसी तुल्याउन सुमेरु पर्वतमा गएर तपस्या गरेका थिए रे। अनि त्यहाँबाट तारकाक्षलाई अनन्त देवताहरूले आशीर्वचन प्रदान गरेका थिए रे। अब यो तारकासुर उसै कथा प्रसङ्ग स्मरण गराउँदै त्रिपुरासुरको वधको कथा प्रसङ्ग उसै बताइबक्सोस् भनेर सोही खण्डमा यता त्रिपुरासुरले अनेक प्रकारका महाराज नराम्रा कर्महरू तारकासुरको छोरा उसै तारकासुरका छोराहरूले उद्दण्ड कर्म गरेका देवदेवताहरूले शङ्करको स्तुति गरे। भूतहरू त्रिपुरासुरकोहरूको धर्म सुरहरूको धर्मको विषयलाई स्मरण गर्दै एक कुण्डबाट हजारौँ भूतहरूलाई निकाली महाराज त्रिपुरासुरको तेजले भस्म भएर यो महाराज पृथ्वी नै दग्ध हुन लाग्यो। वैदिक धर्म शिवपूजन प्रभाव त्रिपुरासुरहरूले तेजशिला भएका रहेछन्। अहिले उनीहरू महाराज घर घरमा छन्। नास्तिक शास्त्रको उसै प्रादुर्भाव भयो। यता अनेक प्रकारले ब्रह्माजीले सम्झाइरहनु भएको छ। अरिरहित भएका 16,000 श्लोकहरूको उसै शास्त्रको पाठ उसै मुण्डी इत्यादिकाहरूले पाठ गरे। नास्तिकबाट त्रिपुर मोहित गराउनको निमित्त लागे। ब्रह्मादिकबाट शिवगण त्रिपुरको वधेको उसै वधे गर्नको निमित्त देवदेवताहरूले प्रार्थना गरे। शिवजीको तयारी त्यही अनुसार भयो। देवदेवताहरूबाट शिवजीको प्रार्थना गरे, प्रभु हजुर नै सर्वस्व हुनुहुन्छ, ओम नमः शिवाय कुरु कुरु भनेर यहाँ सबै देवदेवताहरूले स्मरण गरिरहेका छन्। त्रिपुर संहार उसै वरमागे सामग्री लिएर धनुष बाण इत्यादि लिएर त्यहाँबाट विश्वकर्माद्वारा शिवको रथ निर्माण भयो। त्रिपुरेश्वरको उसै त्रिपुरको वध गर्नको निमित्त आज अगाडि बढिरहेका छन्। दाहिने हातमा महाराज सूर्यलाई लिएका छन्, दायाँ हातमा चन्द्रमालाई लिएका छन्। अनि सोह्रौँ बायाँ उसै पाङ्ग्राहरू भएका महाराज दिव्य घोडा बनाएर त्यहाँबाट अगाडि बढ्न लागे। ब्रह्मा विष्णुको आज्ञाबाट बनेको त्यो रथ अद्भुत थियो। त्यो रथमा चढेर आज सनत कुमार स्वयं यहाँ यो कथा स्मरण गरिरहनु भएको छ। अनि वेदरूपी चारवटा घोडा जोतेर शिवजीलाई रथमा चढाउनु भयो। युद्ध सामग्री पनि तयार गरिदिए। शिव सारथीलाई देखेर प्रसन्न हुनुभयो। शिव सारथी चढाउँदै त्यहाँबाट अगाडि बढे। यता पशुहरूको अधिपति पाद प्राप्त उसै पदलाई प्राप्त गर्नुभयो भोलेनाथ। त्यही भएर भोलेनाथलाई पशुपति भनिएको, पशुको अधिपति भएको कारणले गर्दा पशुपति भनेर नाम राखियो। र यस प्रकार परन्तु देवदेवताहरू पनि पशुपति व्रत उसै पशुपत व्रत लिनाले हेर्नु समाधान श्रद्धालु भक्तजन, जो व्यक्तिले पशुपत व्रत धारण गर्दछ उसले मोक्ष गति प्राप्त गर्दछ भनेर यहाँ बताइबक्सिनु भयो। मोक्ष मिल्दछ भनिदिनु भयो। त्यो बखतै पिनाक पाणिनी पार्वती साथ लिएर असुर मार्न हिँड्नुभयो। सबै देवदेवताहरूले आएर गान गर्न लागे, भोलेनाथको चिन्तन गर्न लागे। शिवजीद्वारा तारका आदिको उसै त्रिपुरको लागि शिवजी रथमा चढेर त्यहाँबाट अगाडि बढिबक्सिनुभयो। हजारौँ वर्षसम्म टक्राउ चलिरह्यो महाराज। यता आकाशवाणी भयो कि जब तक गणेशको पूजन गर्दैनौ तबसम्म यो कर्म पूर्ण गर्नको निमित्त सक्दैन। सबै देवदेवताहरूले गणेश भगवानको उसै जब तक उसै गणेश पूजा गरिँदैन तब तक त्रिपुर संहार गर्नको निमित्त हुन सक्दैन। गणेशको पूजा भयो अनि हजारौँ सूर्य सम्मान बाणे चलाएर त्रिपुरलाई एकै बाणले दग्ध गरिदिनु भयो। बालयुद्ध उस स्त्री राक्षस कुल भस्म भयो। केवलै विश्वकर्मा मैदानव मात्र बाँचिरह्यो। उसै तारकाक्षले मर्ने बेला पनि शिव शिव सम्झेर शरीरलाई परित्याग गरेको कारणले गर्दा त्यो शिवगण हुनको निमित्त पुग्यो भनेर यहाँ जानकारी दिलाइबक्सिनु भयो। उसै शङ्करद्वारा देवदेवताहरूलाई वरदान प्रदान गर्नु र त्रिपुरपति कता गए भनेर उस मय दानव कता गयो, त्रिपुर उसै पति कता गए त्यो पनि सुनाउनुहोस् भनेर स्वयं यहाँ नारद नाम गरेका ऋषिले आज्ञा गरिबक्सिनु भयो। अनि उसै समयमा यहाँ बताइरहनु भएको छ कि शिवचरण सम्झेर मरेको कारणले गर्दा पराशरको पुत्र व्यासजी शङ्करजीद्वारा त्रिपुरवासीहरूको नाश भएपछि उसै देवहरूलाई अचम्म लाग्यो। शङ्करले उसै रुद्र तेजको अगाडि कोही हेर्नु भएन, सबैले स्तुति गरे, शिवलाई प्रसन्न पारिदिए, तथास्तु भनिदिनु भयो। यस कथा प्रसङ्ग सम्झाउनु भयो। यता देवदेवताहरूद्वारा शिवजीको स्तुति गर्नका निमित्त लागे र स्तुति गर्न लागे, उनीहरूलाई वर पनि प्रदान गर्नुभयो। र यता शिवजीद्वारा इन्द्र आदिकै जीवनदान तथा बृहस्पतिलाई जीव संज्ञाको उसै मार्ज्ञानको उपदेश प्रदान गरिबक्सिनुभयो। अनि जालन्धरको उत्पत्ति र विवाहको कथा प्रसङ्ग पनि सम्झाउन लाग्नुभयो। स्वयं यता ब्रह्माको काखमा समुद्रले राखेको त्यस जातकर्म गर्नुभयो। महाराज को रहेछन् त भन्दा अब यहाँ सनत कुमार भनिरहेका छन्। जुन बेला त्यो समुद्रमा फालिएको तुरन्तै बालक भयो र गङ्गाजी पनि नमस्कार। यहाँ सनत कुमारले आफ्नो शिरको तेजलाई स्वयं भगवान शिवजीले समुद्रमा फालिदिनु भएको थियो। त्यही पछि समयमा के भएर आयो, जालन्धर बनेर आयो भनेर बताउनु भयो। र यता स्वयं जालन्धरले पनि अनेक प्रकारका जालनेल इत्यादि गर्न लागिरहेका छन्। देवदेवताहरूलाई महाराज देवदेवताहरूसँग युद्ध गर्न लागिरहेका छन्। अन्तिम समयमा जालन्धर साथ विष्णु सहित देवदेवताहरूले युद्ध गर्नको निमित्त अगाडि बढे। विष्णु र जालन्धरको युद्ध भयो। नारद जालन्धर संवाद अन्तिम समयमा दूत संवादहरूको विषयलाई स्मरण गराउँदै शिवगणहरूको आसुरसँग युद्ध गर्दै एक विशेष द्वन्द्व भयो महाराज। अन्तिममा शिव जालन्धर युद्ध वर्णनको विषयमा बताउँदै स्वयं भगवान विष्णु भगवानले यता वृन्दाको पतिव्रत उसे भङ्ग गरिदिनु भएको कथा प्रसङ्गलाई पनि यहाँ प्रदान गरिदिनु भयो। र अन्तिम समयमा स्वयं यता वृन्दाले स्वयं विष्णु भगवानलाई श्राप दिनुभएको कथालाई पनि स्मरण गराइरहनु भएको छ।
र यता बताइरहनु भएको छ जुनै वृन्दाले आज श्राप प्रदान गर्नुभएको छ त्यो वृन्दाले दिएको श्राप चाहिँ राम अवतारमा गएर चाहिँ उनले प्राप्त गर्नु पर्यो भनेर यहाँ बताइरहनु भयो। र उसै समयमा जालन्धर पत्नी वृन्दाले उसो बलिरहेको अग्निमा आफ्नो पञ्चभौतिक शरीरलाई परित्याग गर्नुभयो र अन्तिम समयमा महाराज त्यही भस्मलाई विष्णुले शरीरमा लगाउनु भयो। जालन्धरको युद्ध भयो महाराज। अन्तिम समयमा जालन्धरको पनि भगवानले उद्धार गरी बक्सिनुभयो। जालन्धर मर्नाले देवदेवताहरू शिवजीको स्तुति गर्न लागे। विष्णुको मोहनाश, धत्री, मालती, तुलसी अनि आविर्भाव यी भनेका चाहिँ यहाँ बताइरहनु भएको छ। गरिदिनु भयो। शङ्खचूडको पनि उत्पत्ति, शङ्खचूडको विवाहको कथा प्रसङ्ग र शङ्खचूड राज्य प्रशंसा, शङ्खचूडका लागि देवदेवताहरू सहित विष्णु साथ लिएर शिव कहाँ जानुभएको कथा प्रसङ्ग अनि विष्णु सहित देवदेवताहरूलाई शङ्खचूड वधको लागि शिवजीको आश्वासन दिएको कथा प्रसङ्गलाई स्मरण गराउनुभयो। पुष्पदन्त शङ्खचूड वार्ता, शङ्खचूड वधको लागि शङ्करको युद्ध, उस युद्धको लागि यात्रा गरी बक्सिनु भएको कथा स्वयं यता ब्रह्माजीले नारद नाम गरेका ऋषिलाई बताइबक्सिनुभयो। शङ्खचूडको युद्ध अनि सनत कुमार यता व्यासे उसै सङ्ख्या 3 लाख अक्षौणी सेनाको उस साथै उसै शङ्खचूड नाम गरेको दैत्य युद्ध गर्नको निमित्त अगाडि बढे। शङ्खचूडको दूत शिवसँग वार्तालाप भयो। अन्तिम समयमा देवदानव युद्ध गर्न लागे। सेनासहित शङ्खचूड युद्ध गर्न लाग्यो। स्वामी कार्तिकेय र वीरभद्रको बीचमा शङ्खचूडले युद्ध गर्नको निमित्त लागे। भद्रकाली शङ्खचूडसँग युद्ध गर्नको निमित्त लाग्नुभयो। शङ्खचूडले सेनाको अद्भुत संहार गरिदिए यता र अन्तिम समयमा शिवजीद्वारा शङ्खचूडलाई पनि उद्धार गरिदिनु भयो। अन्तिममा दिव्य भगवत धामलाई प्राप्त गर्यो। तुलसीबाट विष्णुलाई श्राप परेको कथा पनि यहाँ स्वयं बताइरहनु भएको छ। हिरण्याक्ष नाम गरेको यो दैत्यको पनि यहाँ उद्धार भएको कथा प्रसङ्ग स्वयं ब्रह्माजीले नारद नाम गरेका ऋषिलाई बताइरहनु भएको छ। अन्धक नाम गरेको उस अन्धकको जन्मकथा, अन्धकको अन्धदाता अनि युद्ध उसै अन्धकसँग युद्ध समाप्तिको कथा, शिवबाट शुक्राचार्यलाई निल्नु भएको कथा प्रसङ्ग पनि यहाँ बताइदिनु भयो। अनि शुक्रको शिवको पेटबाट बाहिर निस्किएको कथा, अन्धकको उसै गाणपत्य वृत्तान्तको कथा, शिवजीद्वारा शुक्रलाई मृत सञ्जीवनी विद्याबाट पुनर्जीवित गराएको कथा प्रसङ्ग अनि बाणासुरको आख्यान, उषाको चरित्र, उषा चरित्र यहाँ श्रवण गराउनको निमित्त लागिरहनु भएको छ। र अब हामीहरू समादरणीय श्रद्धालु भक्तजन हजुरहरू बाणासुर आख्यानको चरित्र र उषाको चरित्र कथा प्रसङ्ग हामीहरूले श्रवण गर्नको निमित्त लागिरहेका छौँ। हजुरहरू देश विदेशबाट यो शिव महापुराण कथाको आनन्द लिइरहनु भएको छ र आज यो कार्यक्रम शुभारम्भ भएको पनि चतुर्थ दिवसको सत्रमा हामीहरू उपस्थित भइरहेका छौँ। र समादरणीय श्रद्धालु भक्तजन, श्रावण महिनाको सो अवसर पारेर आयोजना भएको यो शिव महापुराणमा आनन्द लिइरहेका छौँ। हजुरहरूले हेर्नु भएको छैन भने पनि श्री राधे टिभी उसै फेसबुक लाइभमा गएर हेर्न सक्नुहुनेछ यो कथा। हजुरहरूले त्यति मात्र नभएर यो अहिले जुनै प्रत्यक्ष प्रसारण भइरहेको छ Shri Radhe TV, Shri Radhe YouTube channel, Shri Radhe Facebook लाइभबाट प्रत्यक्ष प्रसारण भइरहेको छ। यसैले हजुरहरूले सक्दो यो कार्यक्रमलाई जनमानसमा पुर्याउन सहयोग प्रदान गर्नुहुनेछ। र अहोभाग्य मकवानपुर जिल्लामै पहिलो पटकै अष्टादश महापुराण कथा हामीहरूले आयोजना गरेका छौँ। शिव महापुराणको कथा सुनिरहेका छौँ। यो शिव महापुराण कथा सम्पन्न भइसकेपछि हामी ब्रह्मवैवर्त पुराणको कथा श्रवण गर्नेछौँ। दिव्य कथा छ ब्रह्मवैवर्त पुराणमा। अनि यसै कारणले गर्दा सम्पूर्ण श्रद्धालु भक्तजनहरूलाई मैले अनुरोध पनि गरेँ कि यो कार्यक्रमको माध्यमबाट सारा लोकको कल्याणको निमित्त हामीहरूले यो कार्यक्रम गरिरहेका छौँ। हजुरहरूले आनन्द लिनुहोला, कथा शिव महापुराणको आनन्द लिइरहनु भएको छ। र यस कार्यक्रमको मूलभूत उद्देश्य अष्टधातुबाट निर्मित हुने शिव मूर्ति निर्माणार्थको निमित्त हजुरहरूले यो चतुर्मासामा 18 पुराणमा हजुरहरू कर्ता बन्नको निमित्त पनि सक्नुहुनेछ। कर्ता बन्नको निमित्त हामीले स्क्रिनमा राखिदिएका छौँ नम्बर, हजुरहरूले स्क्रिनमा देखिएको नम्बरमा सम्पर्क गर्न सक्नुहुनेछ। पर्सि 7 गते हामीहरूले विशेष रुद्राभिषेक कर्म र शिवजीमा 1008 बेलपत्र चढाउने सङ्कल्प लिएका छौँ। धेरै भक्तजनहरूले मलाई नाम टिपाइसक्नु भएको छ, गुरुदेव हामीहरू यहाँ टाढा छौँ, नजिक भएको भइदिए त उपस्थित हुनको निमित्त आउँथ्यौँ, अब टाढा छौँ, हामी पनि यो अष्टादश 18 पुराणको हामीहरू पनि कर्ता बन्छौँ। ग्रहजन्य दोष सुख शान्ति समृद्धिको लागि हामीहरूको नाम गोत्र उच्चारण गरेर हजुरले के गरिदिनु पर्यो, उसै शिवलिङ्गमा 1008 बेलपत्र चढाइदिनु पर्यो भनेर धेरै टाढादेखि अस्ट्रेलिया, जापान, युरोप, क्यानाडा इत्यादि ठाउँबाट यहाँ मलाई फोन गरेर धेरै भक्तजनहरूले भनिरहनु भएको छ, नाम टिपाइरहनु भएको छ। यदि हजुरहरू पनि यो कार्यमा सरिक हुन चाहनुहुन्छ, यस्तो पवित्रमय कुनै प्रकारको स्वार्थ लिएर होइन, हामीहरूले त यो श्री राधे टिभीको माध्यमबाट मकवानपुर क्षेत्रमा एउटा छुट्टै नमुना शिव मूर्ति स्थापना गर्ने, चतुर्मासाभरि चाहिँ अनेक पुराण श्रवण गर्ने भन्ने उद्देश्यको साथमा यो कार्यक्रम आयोजना भइरहेको छ। हामीले दिव्य भगवान भोलेनाथका अनेक प्रकारका लीला कथा प्रसङ्गलाई स्मरण गरिरहेका छौँ र साथसाथै आजको यो कथा प्रसङ्गलाई पनि विश्राम दिने समय भइसकेको छ र हजुरहरू जुन स्थानबाट यो कथालाई हेरिरहनु भएको छ, जुन स्थानमा हुनुहुन्छ, जुन अवस्थामा हुनुहुन्छ, हजुरहरूले यो कार्यक्रमको निमित्त भनेर हजुरहरू जोडिन पनि सक्नुहुनेछ र अष्टधातुबाट निर्मित हुने शिव मूर्तिको निमित्त पनि हजुरहरूले आफूले सकेको उसै दक्षिणा गर्नको निमित्त सक्नुहुनेछ भन्दै आज यो चतुर्थ दिवसको यो बिहानी सत्रको यो पावन कथा प्रसङ्गलाई उनै परमात्मा परमेश्वरै श्री नारायणको चरणारविन्दमा, उनै भगवान भोलेनाथको चरणारविन्दमा अर्पित गर्दै सम्पूर्ण भक्त समाजलाई पर्सि 7 गते सबैजना पशुपति मन्दिर चिसापानी वनदेवीमा उपस्थित हुनुहोला। 7 नम्बर वडामा रहेको चिसापानी पशुपति मन्दिरमा हामीहरू 1008 बेलपत्र चढाउँदैछौँ, रुद्राभिषेक कर्म गराउँदैछौँ। विद्वान गुरुको मुखबाट हामीहरू विद्वानजनहरूको मुखबाट रुद्राभिषेक कर्म गराउँदैछौँ। विद्वानहरूको हातबाट महाराज मातृशक्ति पितृशक्ति सबैको हातबाट हामीहरू 1008 बेलपत्र अर्पित गर्दैछौँ। हजुरहरू त्यो कार्यक्रममा सरिक हुनुहोला भन्दै आजको सत्रलाई यहीँ विश्राम दिन चाहन्छौँ। हरिओम तत्सते, श्री हरे नमः, ओम नमः शिवाय।